प्रीतिर्न यावन् मयि वासुदेवे न मुच्यते देह योगे न तावत। जबसम्म भगवान वासुदेवसँग प्रीति गरिँदैन तबसम्म यो संसारको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो चलिरहन्छ। ऋषभदेव भगवानले आफ्ना पुत्रहरूलाई सम्झाउनु भयो। अगाडि गइसकेपछि हामीले अजामिलको कथालाई श्रवण गर्यौं। केवल नारायण भनेर भनिदिएको त्यस्तो पापभन्दा पाप पारायण प्राणी नारायण भनेका कारणले गर्दाखेरि त्यो पनि छोरालाई बोलाएको, हल्का कम हल्का कम, त्यो पनि छोरालाई बोलाएको। विष्णुका दूतहरू आएर अजामिलको उद्धार भएको प्रसङ्ग पनि श्रवण गर्यो। भन्नुको तात्पर्य के त भन्दा भगवान ठुलो कि भगवानको नाम ठुलो भन्दा भगवानको नाम ठुलो। तपाई ठुलो कि तपाईको नाम ठुलो भन्दा तपाई ठुलो कि तपाईको नाम ठुलो? त्यहाँ गएर मेरो नाम लि त भन्ने बित्तिकै काम हुन्छ, तपाई घर सुतिरहनु, नामले उहाँ काम गरिहाल्छ। त भगवान भन्दा पनि भगवानको नाम ठुलो छ अरे। राम त उति बेला अवतार लिएर आउनुभयो जानुभयो, रामको नामले अझैले पनि संसार तारिरहेछ, भजन पनि गाउने गर्छन् हैन, रामकै नामले संसार तरिन्छ राम्रै कामले पनि भन्छन् हैन। राम्रो काम र रामको नाम संसार तर्ने नै त्यही हो। नामको महिमाको कथा पनि श्रवण गर्यौं। अगाडि आइसकेपछि सप्तम स्कन्धमा प्रहलादको चरित्र, भक्त प्रहलादको चरित्र खम्बैबाट भगवान प्रकट गरेर देखाइदिनु भयो। भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा आफ्नो भक्तको वाणीलाई सिद्ध गर्नको लागि खम्बाबाट प्रकट भएर हिरण्यकशिपुको वध गर्नुभयो। यी कथाहरू, विविध कथाहरू हामीले श्रवण गर्दै आयौँ। बोलो रामचन्द्र भगवानको कृष्णचन्द्र भगवानको।
जय हो।
अन्तर्धान भइसकेपछि अब प्रहलाद राज्य गर्न थाल्नुभयो। एक दिन यिनै प्रहलाद दत्तात्रेय नाम गरेका अवधूतसँग भेट्न जानुभयो। दत्तात्रेय गर्नुहुन्न केही, एउटा गुफामा बस्नु भएको छ, भजन गर्नुभएको छ। सोध्नुभयो, होइन केही नगरिकन पनि भगवानले पुर्याउँछन् त, हृष्टपुष्टै हुनुहुन्छ, मोटोघाटै हुनुहुन्छ, न कहीँ खेती गर्न जानुभएको छ, न कतै जागिर खान जानुभएको छ, आनन्दले भगवानले पुर्याए झैँ मोटाएर मजाले आनन्दले बस्नुभएको छ। होइन भगवान भगवान भनेर पनि पुग्छ त भन्दा दत्तात्रेयले भन्नुहुन्छ किन पुग्दैन, जसका भागमा जति छ त्यो भगवानले ल्याएर दिनुहुन्छ दिनुहुन्छ, आफ्ना भागमा छैन भने जति नै भित्तामा टाउको ठोके पनि त्यो आफ्नो भाग्यमा छैन, आफ्नो भाग्यमा छ भने काँडो काँडो कौवाले ल्याएर फालिदिन्छ अरे, कौवाले ल्याएर फालिदिन्छ अरे। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो, भगवानको भर गर्नुपर्छ, भगवानको भर गर्यो भने भगवानमा विश्वास हुनुपर्छ, भगवानमा यति विश्वास हुनुपर्छ कि भगवानले खुवाउनुहुन्छ भने खुवाउनुहुन्छ अरे। 9-9 महिना आमाका पेटमा हुँदा कसले खुवाएको? 9-9 महिना पेटमा हुँदा त कुनै चलबलहाट केही छैन। आमाले भित्र पेटमा राख्दाखेरि जसरी त्यो भगवानले 9-9 महिना पेटभित्र बचाउनु भयो, बाहिर निस्किएपछि नि बचाउने जिम्मा लिनुभएको छ अरे। दत्तात्रेयलाई भेट्नुभयो, दत्तात्रेयले मेरो गुरु भनेको अजगर हो, अजिङ्गर हो भनेर बताउनु भएको छ। अजगर करे न चाकरी, पंछी करे न काम भन्छन् नि। आकाशमा उड्ने चराले कहीँ जागिर खान जान्छन्? पन्छीहरूले जागिर काम गरेको कहीँ थाहा पाउनु भएको छ? खेती गरेको थाहा पाउनु भएको छ? तिनलाई जसरी भगवानले चारो जुटाएर व्यवस्था गरेर राख्नु भएको छ, म भगवानको हुँ, अब म भगवानको भजनमा मस्त हुन्छु भनेर भन्यो भने भगवानले खुवाउनुहुन्छ। नपुगेको त केलाई हो? तृष्णालाई हो। नपुगेको त केलाई हो? देखाउनलाई हो। 2000 को साडीले नि आङ ढाक्ने नै हो, 4000 को साडीले नि आङ ढाक्ने नै हो, 18,000 को साडीले पनि आङ ढाक्ने नै हो। 18,000 को किन चाहिएको त भन्दाखेरि देखिजेस् मेरो हैसियत कत्रो छ, हेर, त्यही त हो। आङ ढाक्नलाई त 18,000 त चाहिँदैन।
धेरै चाहिएको के का लागि भन्दा देखाउनको लागि। ऊ त्यो हेर त पर पर त्यो चार तला घर छैन, चार तलाभन्दा माथि त्यो ट्याङ्की भएको घर छ नि, हो त्यो मेरो घर भनेर देखाउन। चारै तलामा सुत्छेस् त भन्दा होइन नि, एउटा कोठामा, एउटा कोठा पुरै सुत्छेस् त होइन नि, एउटा खाटामा, त्यो खाटामा नि पुरै सुत्छ त होइन नि, दुईटा फट्टा बराबरमा सुत्ने हो। बाँकी किन चाहियो त? देखाउन। भागवत सेवा गर्नेलाई मलाई आएदेखि म भागवत सेवा गर्छु, जस्तै मलाई नपुगेको सुहाउँछ, गृहस्थीलाई नपुगेको सुहाउँदैन, मलाई नपुगेको सुहाउँछ। किन सुहाउँछ त भन्दा मेरो त भागवत सेवा गर्नुहुन्छ। बरघाट पुग्छन् स्वामीजी, हामी एक बस एक गाडी छौँ, सबै गरेर 48 जना हुन्छौँ भन्छन्। बरघाट पुगिसकेपछि स्वामीजी 48 जना छन्, एउटा बस छ, एउटा पछाडि छ, बरघाट आइपुगेका छौँ, भोक लागेको छ स्वामीजी भन्छन्। हेर्नु चाहिँ अब दाउरा दन्काउनु परेको परेन, लगेटा चामल धुनथाल भन्नु परिहाल्यो। मलाई नपुग्न सुहाउँछ। गृहस्थीलाई धेरै गयो भने के गर्छ? सत्सङ्ग गरेको गृहस्थी छ भने त त्यहाँ सिकाउँदै हुनुहुन्छ, गृहस्थीको धर्म सिकाउँदै हुनुहुन्छ। यावद भ्रियेत जठरम तावत् सस्त्वं हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। गृहस्थीले आफूले खाएर लाएर पुगेको पुग्छ भने त्योभन्दा धेरै बचाएर राख्यो भने गृहस्थी चोर हो। के गर्ने त? आफ्नो खाएर लाएर पुगेको सम्पत्ति बच्यो भने, एक्स्ट्रा भयो भने के गर्ने त भन्दा त्यसले भागवत सेवा गर्ने, सन्त सेवा गर्ने, धर्म कर्म गर्ने, दिनदुखीको गर्ने, पितृको पितृ कार्य गर्ने। लाल पूर्जामा बा मरेपछि बाको श्राद्ध गर्नुपर्छ, हजुरबाको श्राद्ध गर्नु पर्दैन। लाल पूर्जामा बा रहन्जेलसम्म बालाई छुट्याउनै पर्छ। तपाईको लाल पूर्जामा बाको नाम, हजुरबाको नाम, बाको नाम रहन्जेलसम्म त्यो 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 श्रेष्ठताको भाग हजुरबालाई बालाई छुट्याउनै पर्छ। त्यही भएर श्राद्ध आदि कर्म गृहस्थले छोड्नु हुँदैन, पितृकर्म छोड्नु हुँदैन। पितृकर्ममा पनि कन्जुस्याइ गरेर बचाएर खान्छ भने त्यो चोर हो, सस्तेन दण्डमर्हति, दण्डको भागी हो। त्यही भएर गृहस्थीले के गर्नुपर्छ? कुर्यात् अपरपक्षीयम मासी प्रोष्ठपदे द्विज श्राद्धम पितृर्यथा वित्तम तद्बन्धूनाम च वित्तवान। सम्पत्तिको हैसियत हेरेर श्राद्ध हुन्छ अरे। फेरि भगवानले सबैलाई गर्न सक्ने योग्यता र हैसियत दिएर पठाउनुहुन्छ। नपुगेको व्यक्ति, असन्तोषी व्यक्ति लुकाएर राख्छ। अनि प्रहलादले सोध्नुभयो, गृहस्थीले अरू के के गर्नुपर्छ? अरू त धेरै गर्नुपर्ने कर्म छन्, त्यो मध्येले गर्नुपर्ने गृहस्थीको कर्म एउटा त्यो छ जसलाई भन्छ सन्तोष। असन्तोषी भयो भने गृहस्थी बिग्रियो। सन्तोष गर्नुपर्छ। अरूमा दोष देख्ने बुद्धि राख्न हुँदैन। गृहस्थीले के गर्नुपर्छ? कसरी हुन्छ यो जीवनबाट मुक्त भएर वैकुण्ठ जान पाइयोस् भनेर हेतु त्यही राख्नुपर्छ। बोल भक्त वत्सल भगवानको। अब यहाँ गृहस्थीको धर्म मात्रै बताउन थाले भने बडा लामो छ, तर आज नन्दोत्सवको पनि भएका कारणले गर्दा अलि कथा तीव्र गतिमा जान्छ। वर्णाश्रमको व्याख्या गरिसकेपछि अष्टम स्कन्धमा प्रवेश गर्नुहुन्छ। अष्टम स्कन्धमा गइसकेपछि मन्वन्तरहरूको कथा। ब्रह्माको लामो आयु छ। जब चारैवटा युग सत्य, त्रेता, द्वापर, कली, यी चारैवटा युग एक एक हजार वर्ष बितेपछि तब ब्रह्माजीको एक दिन हुन्छ। एउटा युग 1000, चारवटा युग एक एक हजार वर्ष चारवटा युग बितेपछि ब्रह्माजीको जम्मा एक दिन हुन्छ। त्यो ब्रह्माजीको एक दिनमा 14वटा मन्वन्तर हुन्छन्। अहिले कुन मन्वन्तर चल्दैछ? वैवस्वत मन्वन्तरे। कतिमा कलियुग चल्दैछ? अष्टाविंशतितम कलियुगे, 28वां कलियुग चल्दैछ। यस्ता कलियुग 28वटा गइसक्यो। अष्टाविंशतितम कलियुगे, कलिको प्रथम चरण चल्छ। कलियुगे प्रथम चरणे संकल्प गर्दा भन्छन् नि, त्यो 14वटा मन्वन्तरमा प्रत्येक मन्वन्तरमा भगवानले अवतार लिएर आउनुहुन्छ। एक मन्वन्तरमा भगवानले हरि अवतार लिनुभयो। बोल हरि भगवानको परीक्षितले सोध्नुभयो, किन लिनुभयो भगवानले अवतार?
जय हो।
भगवान त्यसै त अवतार लिनुहुन्न। गीतामा हामीले एउटा श्लोक सुन्ने गरेका छौँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान के का लागि अवतार लिनुहुन्छ अरे? तीन कामका लागि। के? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय। हैन, भगवान यी तीनटा कामका लागि हँदै हैन भन्नुहुन्छ हाम्रा आचार्यहरू। के का लागि? भगवान एउटै कामका लागि अवतार लिनुहुन्छ अरे। भन्न त के भनेको छ? धर्मको रक्षा गर्न, परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम, दुष्टहरूको नष्ट गर्न, धर्मको रक्षा गर्न, सन्त महात्मामाथि कृपा गर्न। होइन, भगवान त अनन्ताचार्य स्वामीजी, काञ्चीका अनन्ताचार्य स्वामीजी भन्नुहुन्छ, भगवान त भन्न मात्रै तीनटाको लागि भनेको हो, आउने त एउटैका लागि हो। के का लागि? बाँकी त्यो रावण कुम्भकर्ण मार्नको लागि भगवान यहाँ आउनु पर्दैन अरे। जसले फेर्दा जोरले सास सारा जग यो दग्ध हुने। अनि त्यो भगवान I I Ravan मार्नुपर्छ, त्यो भगवान I I Krishna Kansa मार्नुपर्छ। अनि उहीँ बसी बसी एउटा यो भ्रिकुटी बङ्गाइदिएको भरमा, आँखी भौँ यसो टेढो पारिदिएको भरमा सारा जगत प्रलय गर्ने सामर्थ्य भएको भगवान दुःख गरी गरी यहाँ रावण कुम्भकर्ण मार्न आउनुपर्छ। उहीँ बसी बसी रावण कुम्भकर्ण मारिदिएपछि भ्रिकुटी बङ्ग्याएर अनि दुष्टै नष्ट भएपछि त के को अधर्म हुन्थ्यो त? धर्मै धर्म हुन्छ। धर्म स्थापना गर्नको लागि पनि भगवानलाई आउन जरुरी छैन अरे, दुष्टको नष्ट गर्न पनि भगवानलाई आउन जरुरी छैन अरे। तर मेरो भगवान आउनुहुन्छ, मेरो भगवान आउनुहुन्छ, मेरो भगवान आउनुहुन्छ भनेर कुरेर बसेकी सबरीका लागि चाहिँ भगवान आउनै पर्छ अरे। त्यो वैकुण्ठमा बसी बसी गर्न त मिलेन, मिल्यो त? वैकुण्ठमा बसी बसी दुष्ट नाश गर्न मिल्यो, वैकुण्ठमा बसी बसी धर्मको स्थापना गर्न मिल्यो, तर वैकुण्ठमा बसी बसी सबरीलाई कसरी भेट्ने? सबरी त मेरै आँगनमा। मतङ्ग मुनिले सबरी बस कुर, राम तिम्रै आँगनमा आउनुहुनेछ। गुरुको वाक्यलाई विश्वास गरेर, गुरुको वाणीलाई शिरोपर गरेर कुरेर बसेकी सबरीको लागि राम आएको हो। राम रावणका लागि आएको होइन, राम धर्मको स्थापना गर्नको लागि होइन। परित्राणाय साधुना, भक्तका लागि भगवान कुदेर आउनुहुन्छ। कहिले भगवान कुदेर आउनुभयो त भन्दा यहाँ कथा सुनाउनुहुन्छ। आसीद गिरिवरो राजन त्रिकूट इति विश्रुत क्षीरोदेन वृत श्रीमान योजनायुतमुश्रितः। त्रिकुट नाम गरेको पर्वत थियो राजन। त्यो त्रिकुट नाम गरेको पर्वतमा बडा दिव्य त्यो त्रिकुट नाम गरेको पर्वत थियो। सुनले बनेको, चाँदीले बनेको, धात तामाले बनेको त्रिकुट नाम गरेको पर्वत थियो। त्यो त्रिकुट नाम गरेको पर्वतमा एउटा विशाल हात्ती निवास गर्दथ्यो। तपाईहरु नेपालमा एकदम शक्तिशाली हात्तीको नाम जान्नु भएको छ? नेपालमा छ ध्रुवे हात्ती। 14 जना त मारिभ्यो त्यसले। मरिसक्यो? अर्को को छ त अहिले? ध्रुवे मरिसक्यो भनेको एउटा प्रचलित हात्ती थियो ध्रुवे हात्ती, जो विदेशी पनि क्यामेरा लिएर आएर खिच्थे। अस्ट्रेलियामा के हात्ती थियो र जति त्यो हात्तीको तागत थियो। अर्थात् त्यस्तै एउटा हात्ती थियो त्रिकुट नाम गरेको पर्वतमा। कति शक्तिशाली थियो रे त भन्दा यद गन्ध मात्रा हरयो गजेन्द्र व्याघ्रादयो व्यालमृगा सखङ्गा। बाघको गन्धले अरू जनावर भाग्थे भने यो यति शक्तिशाली थियो अरे, हाथीको गन्धले बाघ भाग्थे अरे। बटारेर हुर्याइदिएपछि त्यो बाघ पनि एकैचोटि मर्ने भनेको सबभन्दा शक्तिशाली जनावर बाघ सिंह, तर बाघ सिंह भन्दा पनि शक्तिशाली बनेर यो जङ्गलमा घुम्दथ्यो। गर्मीको बेला थियो, सारा हाथीनीहरूलाई लिएर घुम्दै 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 नदीका किनारमा पानी पिउन भनेर गयो। पानी पियो, पानी पिएर अब एकछिन पानीमा क्रीडा गर्दै थियो। गर्मीको बेला क्रीडा गर्दै थियो। गर्दै गरेका बेलामा पानी धमिलो भयो। पानी धमिलो भइसकेपछि भित्र एउटा गोही बसेको थियो, गोहीले च्याप्पै गोडो समात्यो। गोडो समातिसकेपछि अब त तानातान खिचातान भइहाल्यो। खिचातान चल्दा चल्दै गर्दा एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, चार दिन भयो, पाँच दिन भयो, 10 दिन भयो, महिना भयो, 2 महिना भयो, लडाइँ नै सकिँदैन। जो हाथीनीहरू पछाडि लाएर आएका थिए ती सबै छोडेर गए। अब भयो हाथी एक्लै। एक्लै भएको हाथी बिचरा गोडो तानेको छ, गोहीले उताबाट तान्छ, ऊ यताबाट तान्छ। आफूसँग बल थियो, पराक्रम थियो, बाघहरू आउँदाखेरि गिरगिरते लखाड्दाखेरि सबै वरिपरि हुन्थे। अब आज आफू कमजोर भए, कोही वरिपरि छैनन्, कोही हुँदा रहेनछन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने कुरो त्यही हात्तीबाट आएर चक्या हो कि है। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै हात्ती एक्लो भो, आज हात्ती एक्लो छ। गोहीले खिच्दै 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 पानीभित्र पारिसक्यो। अब तल हेर्नुहोस् हजुर, डुबेर मर्ने बेला भइसक्यो, सुँड मात्रै बाँकी छ। आत्तिएपछि छटपटिएपछि व्यक्ति के गर्छ? जति नै भुइँतिर मुन्टो गरेर बसे पनि, जति नै घोसो मुन्टो लाएर बसे पनि, आत्तिएको व्यक्ति, छटपटिएको व्यक्ति, तडपडिएको व्यक्ति, चिन्तितमा भएको व्यक्ति एकचोटि मुन्टो मासतिर त गर्छ गर्छ। हिन्दू धर्म छोडेर क्रिस्चियन भएकाहरू त भूकम्प गएको बेलामा हे राम लौन नि भन्दै माथितिर हेर्दै दौडिया थिए अरे। अब बानी राम भन्ने लाग्छ, कताबाट यीशु भन्न आउँथ्यो त नि होइन। लौन नि राम मरिनी भयो भन्दै भागेका छन् अरे बिचरा। बोल कृष्ण कन्हैया लालको। अब बिचरा अब प्राण जाने बेला भइसकेपछि यो हात्ती पनि आत्तिएर मासतिर फर्किन्छ। तर विडम्बना कसलाई बोलाउने थाहा नै छैन। तर विडम्बना कसलाई बोलाउने थाहा नै छैन, जाने केही पनि छैन। तर भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा इसारा बुझ्न यति सिपालु हुनुहुन्छ अरे कि भगवान कुरै छोडिदिनु न, इसारा बुझ्न यति सिपालु भगवान। कसलाई बोलाउने, को आएर मेरो रक्षा गर्छ केही पनि थाहा छैन। दक्षिण भारत जानुभयो, साउथ इन्डिया जानुभयो, साउथ इन्डिया गएर तपाईँलाई अमिलो माग्न पर्यो भने कसरी माग्नुहुन्छ? तपाईँको भाषा उनले बुझ्दैनन्। तपाईँलाई अमिलो चाहियो, अमिलो चाहियो के भनेर माग्नुहुन्छ? उहाँको भाषामा एनको कुन्चो पुली बेनुमा भन्नु पर्यो। तपाईँलाई एनको कुन्चो पुली बेनुमा भन्न आउँदैन भने के भन्ने? अब के भनेर माग्ने? अब के भन्न पर्यो भनेपछि हो निको पुली बेनुमा भन्छ उसले, निको पुली बेनुमा तँलाई अमिलो चाहिएको हो भन्छ। दक्षिण भारतमा पुली भनेको अमिलो। तपाईँहरूले यहाँ फुलेर भन्नुहुन्छ नि, फुलेर होइन पुलैरा हो के, पुली अमिलो माम भनेको के, पुली भनेको अमिलो। जसरी तपाईँले भन्नै नसक्ने ठाउँमा, भाषा बुझाउनै नसक्ने ठाउँमा तपाईँले इसारा गरेर जानकारी गराए जस्तै यो हात्तीले पनि के भन्छ, माथितिर फर्किन्छ। तपाईँले त्यो कागती भन्न जान्नु भएन, पुली भन्न जान्नु भएन, वो पीला पीला होता है, गोल गोल होता है, ऐसा डल्ला डल्ला होता है, निचोड़ने पर पानी जैसा आता है, वो पानी को जीभ में डालेंगे तो होता है, वो दीजिए भन्न परेको परेन। अमिलो भन्न आउँदैन भनेपछि त त्यसरी भन्नु पर्यो नि त होइन। हात्तीले पनि त्यसरी नै बोलाएछ भगवानलाई। कसरी बोलाएछ? नारायण भन्न आउँदैन, कागती भन्न नआएपछि कागतीको डेफिनेसन गर्न पर्यो। नारायण भन्न आउँदैन, तर बोलाउनु खोजेको नारायणलाई हो। कसरी बोलाए? यस्मिन्निदं यतस्येदं येनेदं य इदं स्वयं योस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयं भुवम्। के भने हात्तीले माथि फर्किएर, जसमा यो सारा जगत अड्किएको छ, नारायण होइन, जसमा यो सारा जगत अड्किएको छ, अडिएको छ, यस्मिन् इदं यतश्चेदं, जसबाट यो सारा जगतको उत्पत्ति भयो, येनेदम जो यसमा व्याप्त भएर बसेको छ। एउटा कुरो जान्नु होला, भगवान कहाँ हुनुहुन्छ अरे त भन्दा, मलाई अहिले एक मुठी धागो चाहियो भने के गर्ने होला? मलाई अहिले एक मुठी धागो चाहियो भने कि त नारायण दिदीलाई सम्झिनु पर्यो, टोपीवाली कता हुनुहुन्छ होइन? तर धागो खोज्न अन्त कतै जानु पर्दैन अरे। मैले सबै लगाएको धागै त हो नि, हो कि होइन? यो ओढेको पनि धागै हो, यो लगाएको पनि धागै हो, यो तल लगाएको धोती पनि धागै हो। यो धागो होइन त, धागै धागोको समूह होइन यो, धागै धागै धागै। अब यहाँ निकाल्दै निकाल्दै यो अहिले पछ्यौरा हो, के हो यो? कुसुम दिदीले ओढाएको च्यादर होइन यो। अब यो च्यादर हो, अहिले यसको नाम के भएको छ? च्यादर। अब यो मैले धागो निकाल्दै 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 गएँ भने धागोको यत्रो पहाड लाग्छ, च्यादर कता हरा कता हरा थाहा नै छैन। अब त धागोको के भयो? धागोको गुजुल्टो, च्यादर त कता गयो कता गयो। यो सबै धागो मिलेर बनेको च्यादर छ। जसरी यो च्यादरभित्र धागो व्याप्त छ, त्यसरी नै सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। त्यही भएर यो जगतमा जो व्याप्त छ, य इदं स्वयं, जो स्वयं नै प्रकट भएर यो सारा जगत चलाउँछ, योस्मात् परस्माच्च प्रपस्तम प्रपद्ये स्वयं भुवम, परस्तम प्रपद्ये स्वयं भुवम, त्यसलाई नमस्कार छ। कसलाई नमस्कार छ? त्यसलाई नमस्कार छ। ब्रह्मा भन्नुहुन्छ अरे, ब्रह्मा भनिदिएको भए फुत्त दौडिएर जान्थे। शङ्कर भन्नुहुन्छ अरे, एकचोटि शङ्कर भनिदिएको भए दौडिएर गइहाल्थे। इन्द्र भन्छन् अरे, इन्द्र भनिदिएको भए दौडिएर गइहाल्थे। एकचोटि कमसेकम शिव भनिदिएको भए दौडिएर गइहाल्थे। ब्रह्मादयो विविध लिङ्ग भिदाभिमानः, आफ्नो नाम रूपको अभिमानले भएका यिनीहरू कोही पनि गएनन्। भगवानले भन्नुहुन्छ अरे, भन्न खोजेको त नारायण हो, सबै भन्यो त्यही नारायण भन्न जानेन, बोलाएको त मलाई हो भन्नुभयो अरे। गरुडलाई भन्नुभयो अरे, गरुड हात्ती भन्नुभयो अरे, गरुड ए गरुड हात्ती डुब्न आँट्यो, डुब्न आँट्यो भने हात्ती भन्नुभयो अरे, ए गरुड हात्ती हा भन्दाखेरि ती भन्दा तल पुगिसक्नु भएको छ भगवान। जसको वेग कस्तो छ, गरुडको वेग कस्तो, मनोजवम, मन अहिले भर्खरै सम्झिनु त अमेरिका, अहिले भर्खरै मैले सम्झेँ अमेरिका, मेरो मन कति छिटो अमेरिका पुग्यो। त्यस्तो वेग भएको गरुडजी पनि ढिलो हुनुभयो अरे पछाडि, गरुडजी चाहिँ पछाडि, भगवान अगाडि पुगिसक्नु भएको छ। ए गरुड हात्ती भन्दै हुनुहुन्थ्यो, हा भन्दा उहीँ ती भन्दा तल झरिसक्नु भएको छ भगवान। त्यसरी बोलाएको भगवान तुरन्तै गरुडमाथि आरूढ भएर तल झर्नुभयो। आकाशमा झर्दै गरेको त्यो आकाशको भगवानलाई उसले चिन्यो, देख्यो। देख्न साथ शङ्ख चक्र गदा पद्म धारण गरेको नारायण को को भन्ने थियो, कसले बचाउला कचाउला बचाउला भन्ने थियो, तर मलाई बचाउन आएको त स्वयं नारायण छ भन्ने जानेर नारायण आकाशमा बसेको त्यो भगवानलाई एउटा कमल सुँडले उठाएर नारायण अखिल गुरु भगवन् नमस्ते। अनि बल्ल हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दयानिधान। भगवानको कृपा, भगवानको करुणा। तुरन्तै भगवान तल झर्नुभयो। सुदर्शन चक्रले तुरन्तै ग्राहको शिरलाई भेदन गरेर ग्राहको शिरलाई, त्यो गोहीको शिरलाई काटेर गोहीलाई ग्राहको त्यो मुखबाट निकाल्नुभयो। बोल कृष्णचन्द्र भगवानको।
जय जय हो।
भगवानलाई बोलाएको कसले?
हाथीले। सबभन्दा पहिला भगवानले उद्धार कसको गर्नुभयो? गोहीको। किन होला त त्यस्तो भएको? बोलाउने हाथी, कृपा गर्ने गोहीमाथि। किन भन्दा हाथी भगवानको भक्त थियो, भगवानको भक्तको गोडो गोहीले समातिया थियो। भगवानको गोडो समात्नेको कृपा ढिलो हुन्छ अरे, भगवानको भक्तको गोडो समात्नेको कृपा पहिला हुन्छ अरे। प्रायोरिटी पहिला भक्तको गोडो समात्नेको हुन्छ। त्यही भएर भगवानका भक्त भन्दा पनि भक्तका भक्त भगवानलाई प्यारो छ। त्वद भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हे लोकनाथ, हे भगवान, म हजुरको भक्त कदापि होइन। भगवान भन्नुभयो मेरो भक्त होइन, अनि मेरो भक्त होइन भने मलाई किन हात जोडेको त भन्दा भगवानका भक्त भन्नुहुन्छ म हजुरको भक्त कदापि होइन। कसको भक्त त? हजुरको भक्तको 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 भक्त। त्यसो भए त मेरो भन्दा नि धेरै ठुलो भक्त भइहाल्यो नि भन्नुहुन्छ अरे भगवान। तर भगवानको दयालु हेर्नुहोस् त, अरू भएदेखि इन्द्र भन्ने देवता छन्। इन्द्र भन्ने देवतालाई चरु हातमा लिएर स्वाहा गर्दा इन्द्राय स्वाहा भनेर स्वाहा गर्नुपर्छ। तपाईले जान्नु भएन, इन्द्राय स्वाहा भयो भने 1 कुइन्टल होस् या 2 कुइन्टल होस्, चाहे कति कुइन्टल चरु छ सबै खेराको। तर भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा भन्न खोजेको जस्तै अब कृष्ण शब्दमा कृष्णाय हुन्छ, कृष्ण शब्दलाई कृष्णलाई भन्न पर्यो भने कृष्णाय हुन्छ। विष्णु शब्दमा उकारान्त भएको भएर विष्णाय भन्न मिल्दैन, अकारान्तमा कृष्णाय मिल्यो, उकारान्तमा विष्णु छ भने विष्णवे भन्न पर्यो। तर नजानेकोले त विष्णाय भनिदिन्छ के अरे। त्यही कुरो इन्द्रमा अन्य देवतामा भयो भने जा गल्ती भनिस् फल दिन्न भन्छन् अरे। तर त्यही कुरो भगवानमा भयो भने विष्णवे भन्न पर्ने, बिचरा जानेन त नि विष्णाय भनेको छ, ल त नि भयो भन्न खोज्यो बुझे भन्नुहुन्छ अरे भगवान। किन भन्दा भगवान माता हो नि त, त्वमेव माता। भगवान पिता हो नि त, त्वमेव पिता। माताका अगाडि हामीले केटकेटीमा के गर्यौँ? अनि माता बिचरा कर्म गर्दै हुनुहुन्छ, म सानो बालका बोल्न जान्दिनँ, तोते बालका मातालाई गएर माता माता यो त्यो हो भन्छु मैले, माता माता यो त्यो हो भन्छु, जा तेरो भाषा मिलेन मैले बुझिनँ भन्छन् र आमाले। बिचरा के हो भन्न खोजेको, मेरो बाबुले त्यो हो भन्छ, बाबु यो स्याउ हो। फेरि एकछिनपछि आउँछ, के भेट्टाउँछ, माता माता मम्मी मम्मी यो त्यो हो भन्छ, तेरो भाषा मिलेन के मैले बुझिनँ, जा भाषा सुधार गरेर आइज भन्छन् कि बाबु यो त फुल हो भन्छन्। जसरी आमाले तोते बोली मात्रै बुझ्दिनन् अरे, कोर्कामा सुतेको बालकाले यहाँ गऱ्यो भने सुसु आएको यहाँ हो ठ्याक्कै थाहा पाउँछिन्। कोर्कामा भएको बालकाले यहाँ गऱ्यो भने भोक लागेको यहाँ हो ठ्याक्कै थाहा पाउँछिन्। बोल्न नि पर्दैन, यहाँ गरेपछि ऊ भोक लाग्यो। भगवान पनि त्वमेव माता त्यसै भनेको होइन अरे। जसरी मेरी आमाले यहाँ गर्दाखेरि भोक लागेको भन्ने बुझ्थिन्, च्याँ गर्दा सुसु लागेको भन्ने बुझ्थिन्, त्यसरी नै हे गोविन्द हजुर पनि भन्न खोजेको कुरो फ्याट्टै बुझ्नेवाला हुनुहुन्छ। हात्तीले भन्न खोजेको त नारायण हो नि, तर नारायण त भनेको होइन, नारायण भनेर बोलाएको होइन, तर भन्न खोजेको कुरो बुझ्न बडा सिपालु हुनुहुन्छ भगवान। त्यो सिपालु भगवान तुरन्तै झरिहाल्नुभयो। अरूले भन्न खोजेको कुरो बुझेनन् भनेदेखि टुप्पै जान्छु भनेर बसे। बोल भक्तवत्सल भगवानको। त भगवान तुरन्त, त्यही भएर भगवान त्वमेव माता, भगवान मातामा हुने त्यस्तो के छ त नि भगवानमा भन्दा मातामा हुने गुण छ। हाम्रा आचार्यहरू भन्नुहुन्छ आमाको काखमा शिर राखेर एकछिन रुनुभयो भने, आमाको काखमा शिर राखेर रुँदाखेरि दुःख बिर्सिन्छ अरे के। कति दुःख परेको छ, कति कष्ट परेको छ, गएर आमाका काखमा शिर राखेर एकछिन बस्न पाएदेखि दुःख बिर्सिन्छ अरे। तर दुःख सकिन्छ सकिँदैन, आफ्नो दुःख जहाँ छ त्यहीँ छ।
एकछिन बिर्सिन्छ, एकछिन चाहिँ मन भुलाउन सकिन्छ। तर शास्त्र र भगवानको काख यस्तो काख हो अरे, त्यो भगवानको काख र शास्त्रको काखमा गएर शिर राख्यो भने दुःखै सकिन्छ अरे। आमाको काख दुःख बिर्साउनेवाला छ भने भगवान र शास्त्रको काख दुःख सकाउनेवाला छ अरे। त्यही भएर अहिले तपाईँहरू कसको काखमा शिर राख्दै हुनुहुन्छ? शास्त्रको काखमा। त्यही भएर आनन्द छ नि। घर छैन तपाईँहरूको? छ नि। घरमा कपडा धुनु छैन? छ नि। कति काम होला, ओहो, कसका घरमा काम हुन्नन्? केही न केही नभए पनि मकै छोडाएर पनि काम त हुन्छन् नि, हुँदैनन्? हेर त, थपक्कै 3 घन्टा बसेर आनन्दसँग घर छ कि छैन झैँ गरेर बिर्सिएर बसेका छन्, केटाकेटी छन् कि छैन झैँ गरेर बिर्सिएका छन्, घर गएर के तरकारी पकाउने भन्ने टेन्सन पनि त छ नि, त्यो पछि अब कथा सक्तेपछि विचार गरौँला भनेको छ, बसेका छ। यो भगवान शास्त्रको काख। अहिले हामी भागवतको काखमा आएर शिर राखेर बसेका छौँ। बोल गोविन्द हरि भगवानको, रामचन्द्र भगवानको। भगवानले यसरी हाथीमाथि कृपा गर्नुभयो। त्यो हाथी भगवान आइसकेपछि हाथीले स्तुति गरे। सोन्तसरस्युबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिमुख उपात चक्रम उच्छिप्य साम्बुजकरम गिरमाह कृच्छात् नारायण अखिल गुरो भगवन् नमस्ते, नारायण अखिल गुरो भगवन् नमस्ते। नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण
बोल चेतन नारायण बोल। भगवानलाई ढुङ्गा भन्ने, भगवानलाई ढुङ्गा भन्ने, दुष्ट बोली छोड चेतन, दुष्ट बोली छोड, दुष्ट बोली छोड चेतन, दुष्ट बोली छोड। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। त्यही भएर नारायण मात्रै के भन्दै थियो, हात्ती जस्तोको पशुको त उद्धार गर्नुभयो, तिमी त बुद्धिमानी ज्ञानी मनुष्य, भगवानले मेरो भजन गर भनिरहनु भएको छ, तिमीले नारायण बोल्यौ भने उद्धार हुँदैन। तर हामी बुद्धि नभएकाहरू हात्तीको जति पनि बुद्धि छैन अरे। यो कथा हात्तीको कथा नभएर हाम्रो कथा हो अरे। हामी पनि हात्ती जस्तै अभिमानी छौँ, हाम्रो पनि हात्तीको जस्तै लामो नाक छ, हाम्रो पनि हात्तीको जस्तै पछाडिपट्टि ठुलो झुन्ड छ, हामीलाई पनि गोहीले च्याप्प घोडामा समात्छ। घोडामा समात्छ भनेको बुझ्नुभयो नि, बुढेसकाल कहाँबाट लाग्छ? घोडोबाट लाग्छ। लौ न नि चढ्नै सकिन्न, के गर्नु र भन्यो। पहिला खुब धनी पल्टिएर भारामा तलतिर राख्दै माथितिर बसेकाहरू अब पछि भारामा झर्छन्, घोडो दुख्छ। गोहीले जसरी हात्तीलाई घोडो समात्यो, मृत्युले पनि हाम्रो पहिलो घोडो समात्छ बुढेसकालले। अनि हात्तीको जस्तै लामो नाक हाम्रो कसरी छ त नि भन्नु होला फेरि। हात्तीको त बिचरा जम्मा 2 हात लामो हो, हाम्रो त कुरै छोडिदिनु न। छोरा बुहारी अमेरिकामा छन्, फोन गरेर विचार गरे त्यहाँ राम्ररी नाक काटौला, कति लामो नाक हो अमेरिका पुग्या हेर परे। बस्या छ नेपालमा, नाक उहाँ काटिने चिन्ता छ होइन, कम त लामो नाक हो त। छोरा बुहारी क्यानाडामा छन्, त्यहाँ पनि छन् नि हाम्रा इष्टमित्र बन्धुबान्धव, फेरि त्यहाँ जे पाए त्यही गरौँला, जे पाए त्यही खाएर हिँडौला र पिर त्यही नाकैको छ, फेरि नाक काटौला।
हुन पनि यो फेरि भगवानले जब सृष्टि गर्नुभयो, संसार बनाउनु भयो, यो बनाउने बेलामा रूप फेर्न परेको परेन भगवानलाई। कोही पनि कोही रूपका छैनन् नि। रूप फेर्ने भगवानले कहाँबाट सुरु गर्नुहुन्छ भने त यही नाकबाट सुरु गर्नुहुन्छ अरे। यस्तो चुच्चो बनाइदियो बाहुन, यस्तो थेप्चो बनाइदियो मगर, यस्तो बङ्गाइदियो न्यार, यही नाकलाई यता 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 पारिदिएपछि चार जात त्यहीँ तयार हुन्छ फेरि। कुरो जाडा गएर घुमाएर लिएर आयो, यसैको छ। है कसले गरेको? मैले गरेको, यही नाकैमा जान्छ। शिला दिदी यहाँ भागवत लगाउँदै हुनुहुन्छ, होइन राम्ररी गर्नुपर्छ, राम्ररी खुवाओ नत्र के काटिन्छ अरे, बिचरा नाकैको छ पिर। यहाँ नाकैको चिन्ता छ। हात्तीको पनि लामो नाक छ, हाम्रो पनि लामो नाक छ, यही नाकैको पिर छ। तर हात्तीले बुझ्यो, जति नै लामो नाक बनाए पनि, जति नै नाक फुलाएर हिँडे पनि, जति नै मेरा पछाडि इष्टमित्र बन्धु बान्धव छन् भने पनि अन्तिममा एक्लै हुनुपर्दो रहेछ। आफ्नो सहारा साथी भनेको त्यही मात्र भगवान हुनुहुँदो रहेछ, अरू सबै भनेका यी खानाका काल होइछन् भनेर हात्तीले जान्यो। तर हामीले अझै पनि बुढेसकाल लगाइसक्यो, जान्न भ्या छैन, छोरो बन्या छ, नाति बन्या छ, मेरो छोरा, मेरो खेती, मेरो वस्तुभाउ, मेरो इष्टमित्र बन्या छ, त्यसैमा ध्यान लगाएछ, बस्या छ। बोल रामचन्द्र भगवानको।
जय।
यसरी भगवानले हात्तीमाथि कृपा गर्नुभयो। हात्ती को थियो त न पूर्व जन्मको इन्द्रद्युम्न नाम गरेको राजा थिए। दुर्वासा ऋषिको श्राप परेका कारणले गर्दा हात्ती भएका थिए। यो गोही को थियो त भन्दा हुहु नाम गरेको गन्धर्व थियो। महात्मा बिचरा नदीमा पसेर जप गर्दै हुनुहुन्थ्यो, गएर गोडो समातेर जिस्काएछ, फलाइ बदमास, गोहीले चाहिँ गोडो समात्ने, जा गोही भइजा, श्राप दिनुभयो गोही। तर महात्माहरूको श्राप पनि आशीर्वाद स्वरूप हुन्छ। इन्द्रद्युम्न नाम गरेका राजालाई दुर्वासाको श्रापले हात्ती भएका भगवानले उद्धार गर्नुभयो। गोहीलाई पनि हु नाम गरेको गन्धर्व श्रापले गोही भएको थियो, भगवानले उद्धार गरिदिनु भयो। यसरी भगवानले ग्राह र गजेन्द्रको उद्धार गरेको कथा सुखदेव स्वामीले परीक्षितलाई एउटा मन्वन्तरमा सुनाउनु भयो। एक समयको कुरा हो, देवताका गुरुको बृहस्पति, दैत्यका गुरुको शुक्राचार्य। एउटा रिसा ऋषि छन् नि शास्त्रमा, दुर्वासा नाम गरेका ऋषि छन्, रिसा ऋषि। सबैलाई थाहा भयो, त्यस्ता कुरा फेरि थाहा भइहाल्छ। किन त्यस्तो थाहा भएको? नराम्रा नराम्रा चाहिँ छिटो किन थाहा हुन्छ भन्दा हामीहरूभित्र एउटा बिउ छ अरे। नराम्रो कुरो चाहिँ छिट्टो ध्यानमा जाने, नराम्रो कुरो चाहिँ छिट्टो सम्झिने, होइन? अस्ति एउटा के भनेको थिएँ मैले यहाँ कति भजन गाइसकेँ, त्यही भजनलाई मैले फेरि उक्क्याएँ भने पछाडि आउँदैन। तर मैले यहाँ झन्झन राम्री भइछौ, ऊ ल हेर कति छिटो आएको, कति छिटो आएको, आएको आएन। अब मैले यहाँ कान्ति सीता मृषति निन्दित सारा देन्दु भने आउँदैन, भन्न त मैले कतिचोटि भनिसकेँ। किन त्यस्तो नराम्रो चिज किन छिटो टिप्छ त यो मान्छेको जातले भन्दा हामीभित्र एउटा बिउ छ अरे, नराम्रो बिउ, त्यसलाई भन्छ असूया। असूया भनेको गुणेषु दोषा आविष्करणम असूया। राम्रोमा पनि नराम्रो देख्ने कुरो सिकाएन अरे हामीलाई। किन सिकाएका त भन्दा केटाकेटीमा हिँड्दै हुनुहुन्थ्यो, ठेस लायो भने आमाले के गरिन्, बाबु यसले हो तिमीलाई, यसले हो, ला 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 भन्छ, छोरो खुसी हुने। ओ जसले दुःख दिन्छ त्यसलाई त ठोकिहाल्न पर्दो रहेछ भने उसले सिकिगयो केटाकेटी। अर्कालाई दुखी तुल्याए खुसी हुन्छ, सुखी भइन्छ भन्ने कुराको त केटाकेटीदेखि नै बिउ छरिदिएको छ हामीलाई। नराम्रोको त एकदमै चाहिँ हृदयमा बसेको छ। दुर्वासा नाम गरेका ऋषि भए। ती दुर्वासा नाम गरेका ऋषि एक दिन घुम्दै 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 वैकुण्ठ पुग्नु भएछ। वैकुण्ठ पुग्नुभयो, भगवानको दर्शन गर्नुभयो। भगवान दर्शन गरेर फर्किने बेलामा भगवानले आफ्नै गलामा लगाएको माला पञ्चमाला, त्यो पञ्चमाला दुर्वासालाई लगाइदिनु भयो। दुर्वासालाई लगाइदिएको, दुर्वासाले भगवानको हो प्रसादी माला भन्दै मक्ख परेर लगाएर सुँग्दै भगवानको माला लगाएर तलतिर झर्नुभयो। वैकुण्ठबाट ब्रह्मलोक हुँदै शिवलोक हुँदै हुँदै तलतिर झर्नुभएको स्वर्गलोक आइपुग्नुभयो। स्वर्गलोक आउँदै गरेको देवराज इन्द्र, राजा देवराज इन्द्र हाथीमा बसेर कहीँ जाँदै रहेछन्। कहीँ जाँदै गरेको अनि दुर्वासाले सोच्नुभयो, हो देवराज इन्द्र हाथीमा ऐरावत नाम गरेको हाथीमा चढेर यात्रा गर्दैछन्, कति राम्रो सुहाएको, यो भगवानको माला पनि लगाइदिन पाए कस्तो सुहाउँथ्यो होला। माला लगाइदिनु भएछ। माला लगाइदिनु भयो। माला लगाइदिइसकेपछि दुर्वासा जानुभयो। हाथीमा चढेर हिँडेका यी इन्द्रले माला लगाइसकेपछि के सोचेछन् त भन्दा, कहिले कहिले हुन्छ के, कहिले कहिले हुन्छ त्यस्तो, अब एकदम चिडचडाक्क परेर हिँडेका छन्। त्यति बेला आमाले बाबु यो भगवानको माला लाभ जा, यस्तो ओइलाको माला, यस्तो माला लगाइदिने भन्ने त अब सुटेट बुटेटमा हिँडेको छ, आमाले दिएको त्यो सानो झुत्रे माला के प्रसादी उसलाई के मतलब? इन्द्रलाई पनि त्यो प्रसादी मालाको महत्त्व भएन। यस्तो सुटेट बुटेटमा चिटिक्क परेर हिँडेको छु, यो ओइलाको माला पहिला नारायणको जुठो, त्यसपछि गएर दुर्वासाको जुठो भन्ने लाग्यो उसलाई, अभिमान आयो। माला खोलेर हात्तीलाई लगाइदिए। अब हात्तीलाई माला लगाइदिएको, हात्तीलाई माला के काम, खानेकुरो हो कि भनेर सुँडले यसरी हेरेको माला रहेछ, हात्तीले फालिदियो। फालिदिइसकेपछि कुच्यो पनि। दुर्वासाले पर पर हो कति राम्रो सुहाएको होला इन्द्रलाई माला भनेर हेरेको त माला त छैन, माला त कहाँ हात्तीले कुचिया छ। दुर्वासाका पल्लो रिस उठ्यो, अरे इन्द्रे तँलाई त्यत्रो घमण्ड भयो, त्यत्रो अभिमानी इन्द्र राजा हुँ भन्ने तँलाई लाग्यो, जा इन्द्रे तेरो श्री जति सबै समुद्रमा गएर लीन भइजाओ। अब श्री भनेको बुझ्नुहुन्छ नि, सह के सह, घरमा सह रहेन भने त केही पनि हुँदैन। फेरि श्री रहेन भने घरभित्र सह छैन भने जति नै सम्पत्ति भए पनि अर्थ रहँदैन। बोल गोविन्द हरि भगवानको, चन्द्र भगवानको। जा इन्द्र तेरो श्री जति तेरो सह जति सबै गएर कहाँ विलिन भइजाओस्, समुद्रमा विलिन भइजाओ। अब त देवता के भए? श्रीहीन भए। श्रीहीन भनेको कान्तिहीन भए, कान्तिहीन भनेको तेजविहीन भए, शक्ति छैन, बल छैन, केही पनि छैन देवतालाई। यही मौका पारेर दैत्यले जानिहाले यति बेला देवता कमजोर छन्। देवताहरू सबै श्रीहीन भए, शक्तिहीन भए, बलहीन भए। दैत्यहरूले थाहा पाए यही हो मौका, चढाइ गरिहालौँ स्वर्गमाथि। सारा दैत्यहरूले स्वर्गमाथि चढाइ गरिदिइहाले। स्वर्गमाथि चढाइ गरिदिइसकेपछि अब देवताहरू स्वर्गबाट विहीन भए, घरबार विहीन भए। घरबार विहीन भएका देवताहरू कहाँ गए सिधै? अस्ति मैले भनेको होइन हजुरलाई, साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि देवता पनि, ब्रह्मादि देवता बसेका छन् देवता लोकमा, देवलोकमा बसेका देवता पनि साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि देवता पनि दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे हे भनी। हे हरे भनेर गएर भगवानका पाउमा बसेर रुन्छन् हरे। दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे हे भनी। पुकार छन् हरिलाई दुःख पर्दा ब्रह्मादि देवता पनि, झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। यी पनि त मेरै हुन् नि भनेर रक्षक बनिहाल्नुहुन्छ अरे। देवता सबै भगवानको भएको ठाउँमा पुगे। भगवानले नि विचार गर्नुभयो, उध्वंसो गर्छन्, लडाइँ गर्छन्, अनि समस्या पर्छ मै भएको ठाउँमा आउँछन्, अनि मैले केही न केही उपाय लगाइदिन्छु, अनि फेरि मात्तिन्छन्, हिँड्छन्, यसपालि म केही उपाय लगाउँदिनँ भन्नुभयो अरे भगवान्ले। यसपालि म केही गर्दिनँ, आइडिया दिन्छु, आफै गर। आफै गर्यो भने आफूले गरेको मेहनतको माया हुन्छ कि? बाउले कमाएको सम्पत्ति त जति उडाए पनि के भएर, आफूले कमाएको सम्पत्ति भए पो बल्ल माया हुन्छ। भगवान्ले सोच्नुभयो मैले कतिन्जेल गर्ने। बाउले पनि बेलायमा 50 कटेपछि जानेका बाउले 50बाट उता लगाइसकेपछि छोरछोरीलाई पैसा दिँदै नदिनु रे। 50बाट उता लगाइसकेपछि छोरछोरीका लागि भनेर केही गर्दै नगर्नु रे। 50 पछि 51 52 सुरु हुन्छ, वन सुरु हुन्छ पछाडिपट्टि, 51 52 आएन। वन लाएपछि त वानप्रस्थी जस्तो भइहाल्नु, जति जति चाहिँ उडाउने बुहारी भए पनि साँचो दिइहाल्नु। शिला कति वर्ष हुनुभयो? बोल गोविन्द हरि भगवानको।
रामचन्द्र भगवानको।
जय जय।
अर्थात् जिम्मेदारी दिइहाल्नु के उसैको, जे गरोस् गरोस्। 50बाट उता कटिसकेपछि के गर्छन् कुन्नी, भत्काउने हुन् कि भ्याउने हुन् कि, भ्याए भ्याउन् ल्याए ल्याउन्। 50बाट उता लगाइसकेपछि त्यो झन्झटबाट मुक्त हुनु। भगवान्ले पनि के सोच्नुभयो, मैले खालि आशीर्वाद दिन्छु पठाउँछु, यिनीहरू बिग्रिए, आफै मेहनत गरून्। भगवान्ले भन्नुभयो अरे तिमीहरूको स्त्रीहरू सबै गएर समुद्रमा लीन भइगयो, म उपाय बताइदिन्छु, समुद्र मन्थन गरौ, समुद्र मन्थन गरेपछि समुद्रबाट निक्लिन्छ, आफैले ल्याओ, मेहनत गरौ, म तरिका बताइदिन्छु, यसरी पर्वत ल्याउनु, यसरी नेति बनाउनु, यसरी मिल्नु, यसरी मन्थन गर्नु, यसरी गर्नु, आफैले पसिना चुहाएर घर घर मोही पारो, निकालो, आफै प्रयोग गरेर बल्ल थाहा हुन्छ मेहनतको फल कति हुन्छ भन्ने सोच्नुभयो अरे। के गर्ने अरे प्रभु? समुद्र मन्थन गरौ, तिमीहरूको श्री गएर समुद्रमा लीन भइगएको छ, त्यहीबाट निकालो। देवताहरू भन्छन् अरे समुद्र मन्थन ठेकी हो र प्रभु, चारपातीको ठेकी हो र, त्यत्रो समुद्र मन्थन कसरी मन्थन गर्ने? अनि त्यसलाई त्यत्रो समुद्रलाई त्यही खालको मदानी चाहियो, त्यही खालको नेति चाहियो। भगवान्ले भन्नुभयो सुन न सुन, मदानीको व्यवस्था गरिदिन्छु, मन्दराचल पर्वतलाई मदानी बनाउनु, बासुकी नाम गरेको नागलाई नेति बनाउनु, एकापट्टि देवताहरू मिल्नु, अर्कापट्टि दैत्यहरू मिल्नु, घुहार घुहार पार्नु। अरू त ठिकै थियो स्वामी, एकापट्टि देवता एकापट्टि दैत्य, त्यस्तो पनि कहीँ मिल्ला त? देख्ने बित्तिकै गिरगिर्दै पार्छन् तिनीहरू, हामीसँग आएर मन्थन गर्लान् त भनेर देवताहरूले। भगवान्ले भन्नुभयो म तिमीलाई आइडिया सिकाउँछु कि भनी त राजु आइडिया सिकाउँछु भन्छु, बोलिहाल्छौ बिचैमा भन्नुभयो। एउटा कथा सुनाउनु पर्यो भगवान्ले। के कथा सुनाउनु भयो? अरयोपिहि सन्देया, एक समयको कुरा हो। अरयोपिहि सन्देया सति कार्यार्थ गौरवे अहिमूषकवद्देवा ह्यर्थस्य पदवीं गतै। माओवादी र काङ्ग्रेस मिले चाहिँ सन्धि गर्नु भनेको के कुरो बुझ्नु है, देख्नै सक्थेन नि त, देख्थे त अब काम परेदेखि गर्दा रचन के अरे होइन। बोल भक्तवत्सल भगवानको।
जय जय।
कहाँको कङ्ग्रेस कहाँको माओवादी, कसले पत्याएको थियो नि सँगै नारीहरू एउटै हलो जोतेर हिँड्छन् भन्ने कसले सोचेको थियो त नि? हुँदो रहेछ के सन्धि गरेदेखि हुँदो रहेछ। भगवान्ले भन्नुहुन्छ अरे तिमीहरूले अब सन्धि विधि यताम वार्ता गर न, त्यहाँभित्रको अलिअलि वार्ता कति बेला सिद्ध हुन्छ, अलिअलि स्वार्थ मिल्यो भने त फेरि त्यस्ता त कस्ता कस्ता त अब सन्धि मिल्न बेरै लाग्दैन के अरे। अमृतको लोभ देखाओ, जस्ता विरोधी पनि नजिक आइहाल्छन्। बोल भक्तवत्सल भगवानको,
जय जय।
रामचन्द्र भगवानको।
जय जय।
भगवानले एउटा कथा सुनाउनु भयो। के कथा सुनाउनु भयो? एक समयको कुरा हो, एक समयको कुरा हो। एकजना सेठजी हुनुहुँदो रहेछ। सेठजी राम्रा कपडा, झलक्क टलक्क कपडा लाएर, तिखा धार भएका कपडा लाएर हिँड्ने, घरमा त्यो कोइला राखेर लगाउने आइरन भएको ठुलो काठको बाक्सा, पहिला पहिला त यत्र मोटा फट्टाका काठका बाक्सामा कपडा राख्ने। त्यही घरमा भएको जो मुसो छ, त्यो मुसोलाई त्यो बाक्साभित्र के छ होला भन्ने खुब पिर परेको छ। कहिले त्यो बाक्साभित्र छिरौँला, अब काटेर छिर्न बडा समय लाग्छ, कुद्रु कुद्रु गर्दा थाहा पाउलान् भन्ने त्यो मुसोलाई बडा पिर छ के। एक दिनको कुरो हो, ती सेठजी एक हप्ताका लागि ससुराली जाँदै रहेछन्। यही हो मौका, यही मौका फुत्तभित्र छिरे भने त्यहाँभित्रको माल खान नि पाउँछु, एक हप्तामा त पुवाल त जसरी पारौँ, जति मोटो काठ भए पनि पारौँला। मुसोले मौका पारेर त्यो सेठजीको बाक्साभित्र छिरेछ। खोलेका बेलामा कताबाट फुत्त छिर्यो। सेठजीले आफ्ना कपडा निकाले, बाक्सा लगाए, काजु साजु के के बदाम राखेका थिए भित्र, त्यो पनि त्यही थियो, ताला लगाए, सेठजी गए ससुराली। अब त मुसो त्यो बाक्साभित्र पस्यो, बडा खुसी बुरकुसी मार्दै, अब त एक हप्तासम्म के के खान्छु, काट्छु, काठ पनि काट्छु, निक्लिन्छु भन्ने सोच्यो। जसै यसो कुना कुनाभित्र छिरेको त भित्र रच र सर्प।
भित्र एउटा सर्प रहेछ हेर्नुहोस् है। अब सातो पुत्लो के के जान पर्ने हो, सबै गयो मुसोको। मैले भनेको कथा होइन, भगवान् आफै भन्दै हुन्छ देवतालाई। अब त मुसो आत्तिएर छटपटिएर हजुर के गरौँ र कसो गरौँ, मरेको जस्तो गरौँ कि उफ्रिए जस्तो गरौँ गर्न थाल्यो अरे। यति गर्न साथ त्यो सर्पले के भन्छ अरे, ए भान्जा ए भान्जा किन आत्तिएको भन्छ अरे सर्पले। सर्पले के भन्छ अरे, ए भान्जा ए भान्जा किन आत्तिएको। भान्जा भनेपछि मुसोलाई अलिअलि प्राण आएछ। अनि मुसोले अझै नसकी नसकी म भान्जा कसरी, ए चिन्ता नगर न हजुर मामै हो त, म मामै हो भन्छ, तिमी भान्जा म मामा, डराउनु पर्दैन, म खान्न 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 खान्न। खै मामाले पनि भान्जालाई खान्छन्, छोलीका देउतालाई, खान्न खान्न खान्न, डराउनु पर्दैन। त्यति भएपछि त साहस आयो, प्राण आयो। मामाले भान्जा कहाँ पिट्न त हुन्न, गोडो कुचियो भने त ढोक गर्नुपर्छ, हुन्न हुन्न। अब मुसोको प्राण आयो। अनि मुसोले सोध्यो अरे सुटुक्क, अनि म भान्जा चाहिँ कसरी भएँ त भनेर सोधिसकेपछि सर्पले भन्यो अरे हाम्रो अस्ति सर्पहरूको सत्र भएको थियो, मिटिङ भएको थियो। मिटिङमा हाम्रो सर्पका सरदारले के भन्नुभयो त भन्दा, ए सर्पका सबै सर्पका प्राणी हो, हामीले एउटा कुरा चाहिँ सुधार्न पर्ने भयो, संशोधन गर्न पर्ने भयो। के त भन्दा भ्याकुता खाए नि पाइयो, अरू अरू खाए नि पाइयो, सबै कुरा पाइयो, यो मुसा खान भएन भन्ने कुरा सर्वसम्मतिबाट निर्णय भयो। किन खान भएन त भन्दाखेरि हाम्रा त हात गोडा छैनन्, अब हाम्रा हात गोडा नभएपछि त हामीले पुवाल बनाउन सक्दैनौँ। ती बिचरा मुसाले पुवाल बनाइदिन्छन्, तिनै पुवालमा गएर आनन्दले बस्न मिलिरहेछ। अनि हाम्रा हातगोडा पनि नहुने, उनी हातगोडा भएर पुवाल पार्ने मुसा पनि हामीले खाएपछि त भोलि यही तरिकाले वृद्धि हुँदै जाने, यही तरिकाले चाहिँ मुसा खाँदै जाने हो भने त भोलि पुवालहरू भेटिन कम, हाम्रै सन्ततिप्रति असर पर्न सक्छ। त्यही भएर मुसा नखाने, अरू सबै खाने, मुसा नखाने। त्यसै नखाने होइन, एउटा नातो जोडौँ, नातो लगाएर नखाने भनौँ भनिसकेपछि के नातो जोड्ने त भन्दा भान्जा भनौँ न त, मामा भान्जा भनौँ न त भन्ने कुरो भएर अस्ति भर्खरैको कुरो हो। ए मामा अब त मामा भान्जा बाक्सामा परिहाल्यो, रमाइलो भइहाल्यो नि भन्यो अरे। अनि मुसोले मामा तपाईँ बाक्सामा कता त नि मिटिङ हुनभन्दा अगाडि केही कुरो हो भान्जा, खाना त मुसै खान आएको हो, अब उता निर्णय भइसक्यो के गर्ने। ए मामा चिन्तै नगर्नु न, भान्जा हुँदा हुँदै पहिला म अलिअलि काजु बदाम खान्छु, त्यसपछि पुवाल त भनेको भान्जाले पारिहाल्छ नि भन्यो अरे मुसोले। अब मुसोको पालो कुद्रु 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 पारेर दुई दिनमा पुवाल, दुई दिनमा पुवाल पारिसकेपछि सर्पको पालो च्याप्पै मुसो समातेर खाइदिएको। यसलाई भन्छ अरयो पिही सन्धेया, मुसो सर्पले मुसोसँग गरेको सन्धि। देवतालाई भन्नुभयो कुरो बुझ्यौ? बुझ्यौँ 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 बुझ्यौँ। अमृत खर्लप्पै तिमीहरूलाई दिने भनेर मन्थन गर्ने, पछि मन्थन भ्याइसकेपछि सर्लप्पै आफूले खाने भाग्ने, यही होइन त भने हो, कुरो बुझिहाल्यो नि। अब त देवता र दैत्य मिलेर समुद्र मन्थन गर्न आँटे। मन्दराचल पर्वतलाई लिएर आएर भगवानले समुद्रमा राखिदिनु भयो। समुद्रमा राखिदिइसकेपछि बासुकी नागलाई मदानी बनाए। अनि भगवानले सिकाउनु भयो, ए देवता हो, हामी मुन्टातिर बस्ने, हामी मुन्टोतिर बस्ने भनौँ है, सर्पको मुन्टोतिर बस्ने भनौँ। यी डाँडे ईर्ष्यालुहरू हामी किन पुच्छरमा बस्ने, हामी त मुन्टैमा बस्ने भन्छन् के अरे। डाँड गरेका त अर्कालको त देख्नै सक्दैनन्। अनि तिनीहरू मुन्टातिर आउँछन्, तिमीहरू पछाडि जाउला भन्नुभयो अरे। देवताले हामी त है, हामी अब देवता सुकिला मुकिला राम्रा छोरा, हामी त मुन्टातिर बस्ने हो भने अरे। होइन, मुन्टातिर हामी बसिन्छ भने बसिन्छ, नत्र मन्थनै हुन्न भने अरे दैत्यहरूले। हुन्छ हजुर भनेर मुन्टातिर उनीहरू आए, मुखतिर फेदतिर देवता गए। पछि समुद्र मन्थन गर्दै गर्ने क्रममा त बासुकी नागभित्र भएको विष जति त मुखबाट पिच्च पिच्च निस्किँदो रहेछ के अरे। अब त्यो विष जति सबै दैत्यहरूका टाउकामा ठुलो भाग खान गएको उल्टै भयो आपत। त्यही भएर डाँडेले ईर्ष्यालुले धेरै खान्छु भन्छ, लास्टमा झन् त्यो चाहिँ खौला पर्छ। जे छ भागमा आयो त्यसैलाई नस्वीकार गरेर त्यसको चाहिँ धेरै होला, त्यसको चाहिँ राम्रो होला, त्यसको चाहिँ ठुलो होला भन्यो। अनि बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय।
समुद्र मन्थन भयो, तर त्यत्रो गहिरो समुद्रमा मन्दराचल पर्वत डुब्न थाल्यो। फेरि देवताहरू रोएर कराएर भगवानलाई पुकार्न थाले। भगवानलाई पुकारेको अब मन्दराचल पर्वत डुब्न दिन त भएन।
अनि भगवान कछुवाको रूप धारण गरेर पानीभित्र प्रवेश गर्नुभयो। बोल कच्छप अवतार भगवानको।
जय हो,
कछुवाको रूप धारण गरेर भगवान पानीभित्र प्रवेश गर्नुभयो। कृत्वा वपु काक्षपमद्भुतं महद प्रविश्य तोयं गिरिमुज्जहार, प्रविश्य तोयं गिरिमुज्जहार। बोल भक्तवत्सल भगवानको।
जय हो।
विभिन्नको लीला गर्न जानेको भगवान, ए हरि ए हरि जगतैभरि, ए हरि ए हरि जगतैभरि, यो संसारको रचना गर्छौ कसरी, हे संसारको रचना गर्छौ कसरी।
हरि हरि जगत भरि, हरियो संसारको रचना गर्छौ कसरी।
विचित्र हुनुहुन्छ नि भगवान, हैन? त्यो भगवान विचित्रको भगवान झ्याप्पै कछुवाको रूप धारण गरेर पानीभित्र प्रवेश गर्नुभयो। मन्दराचल पर्वतलाई पिठ्युमा धारण गर्नुभयो। पिठ्युमा धारण गरेर भगवान, अब त मेरो पनि सिटी मार्छ त। बोल भक्तवत्सल भगवानको। त्यो पर्वतलाई धारण गर्नुभयो। अनि देवताहरूले पुनः समुद्र मन्थन आरम्भ गरे। समुद्र मन्थन आरम्भ गर्दै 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 गइसकेपछि सबभन्दा पहिला के निक्लियो? हलाहल विष प्रकट भएर आयो। हलाहल विष प्रकट भएर आइसकेपछि देवताहरू सबै मिलेर अब यो हलाहल विषले हामीलाई असर गर्ने भयो, के गर्ने त भनिसकेपछि जब महादेवलाई गएर अर्पण गरौँ। महादेवलाई अर्पण गर्न भनेर सारा देवताहरू महादेव भएको सान्निध्यमा गए। महादेवलाई गएर हे महादेव, यो हलाहल विषलाई पान गरिदिन पर्यो। पार्वतीलाई सोध्नुभयो अरे, ए पार्वती, अरूका विष्णुका भक्त चाहिँ फल लिएर, फुल लिएर, हैन, जल लिएर, सुन्तला लिएर, केरा लिएर आउँछन्, मेरा भक्त त विष लिएर आए, के गर्ने होला? महादेवले भन्नुभयो अरे, भगवानका भक्तले अब जे दिन्छौ, प्रेमले देऊ, श्रद्धाले देऊ, जे दिन्छौ म स्वीकार गरौँला भन्नुभएको छ, हैन? देवताहरूले विष लिएर गए। त्यो विषलाई भगवान शङ्करले ततः हातमा चाहिँ अञ्जली थापेर ततः करतली कृत्य व्यापी हलाहलम विषम अभक्षयन महादेव कृपया भूत भावना। झप्प पान गरिदिनु। अनि फेरि त्यो हलाहल विषलाई भित्र पेटमा लानु भएन अरे, किन भन्दा घाँटीमै रोकिदिनु भयो। भित्र किन लानु भएन अरे त भन्दा शिवका भित्र पनि त विद्यमान भएको नारायण छन्, मैले यो विष पान गरेँ भने भित्रका नारायणलाई असर गर्न सक्छ भनेर त्यो हलाहल विषलाई घाँटीमै रोकिदिनु भयो। कपूर जस्तो गोरो भएको शिवजी, कर्पूर गौरम करुणावतारम, कपूर जस्तो गोरो हुनुहुन्छ भगवान श्री कृष्ण, भगवान श्री नारायण बादल जस्तो कालो हुनुहुन्छ, शङ्करजी कपूर जस्तो गोरो हुनुहुन्छ। कपूर जस्तो गोरो भएको शङ्करजीका घाँटीमा त्यो निलो विष गएर बस्दा त त्यो विष के भयो? निलो देखिएपछि त शङ्करजीको नामै फेरियो, नीलकण्ठ हुनुभयो। बोल नीलकण्ठ भगवानको, नीलकण्ठ भगवानको।
जय हो, जय हो।
यसरी नीलकण्ठ भगवानले घाँटीमा विष राखेर विष पान गरिदिइसकेपछि अब यसो भगवानलाई त खुसी पार्नै पर्यो, होइन? सानो चुटुक्कको फुर्सद थिएन उनीहरूलाई पनि, समुद्र मन्थन गर्न जान पर्ने, मलाई पनि फुर्सद छैन, बामन जन्माउनु पर्छ, किन जन्माउनु पर्छ। उनीहरूले पनि चुटुक्क छोटो मिठो शङ्करजीको स्तुति गरे, भागे। म पनि छोटो मिठो शङ्करजीको कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। अब देवताहरूलाई पनि हतार, मलाई पनि हतार, कुदिहालौँ होइन त। अब देवताहरू अब भगवानलाई शङ्करलाई विष पिलाए, फेरि समुद्र मन्थन गर्न भनेर गए। समुद्र मन्थन गर्दै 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 गए। उच्चै श्रवा नाम गरेको हाथी घोडा निक्लेर आयो, बलिले लिएर गए, ऐरावत नाम गरेको हाथी निस्किएर आयो, इन्द्रले लिएर गए, कौस्तुभ नाम गरेको मणि निस्कियो, भगवान नारायणले लिएर जानुभयो। जसलाई जे जे मन परेको थियो ती वस्तुहरू निक्लिँदै गए, सबैले धारण गर्दै गर्दै गए। अब समुद्र मन्थन हुँदै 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 गएको, पाउजू छम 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 बजाउँदै चिटिक्क राम्री भएकी सुन्दरी भएकी जगतकै जगत जननी महालक्ष्मी प्रकट भएर आउनुभयो। ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ती दिश कान्त्या विद्युत सौदामनीयता। उज्यालो विद्युत चम्के झैँ गरेर लक्ष्मीजी प्रकट भएर आउनुभयो। अब ल हेर्नु, यति राम्री लक्ष्मी, अब त ती देवताको पनि मन लट्ठै भो, दैत्यको पनि मन लट्ठै भो, नेति छोडिदिए, सबैले गएर मैले बिहा गर्ने, मैले बिहा गर्ने, मैले बिहा गर्ने, मैले बिहा गर्ने। अब एउटी लक्ष्मी हारालुस गर्ने छन् त्यति। बिचरा लक्ष्मी त आत्तिनु बोलो, यिनीहरूले त मलाई बिहा मार्ने भयो। भगवान आइहाल्नु ठ्याक्कै, है के गरेको यस्तो? बिचरा एउटी अबला नारीलाई सबैले मिलेर चाहिँ घेरेका छौ, हारलुस गरेका छौ, उसको पनि त आफ्नो केही स्वाभिमान छ नि। तिमीहरूले मेरै बनाउँछु, मेरै बनाउँछु, मेरै बनाउँछु नबनाऊ, खुरुक्क हातमा माला हालिदियो, लाइन लाएर बसौ, लाइन लाएर बसौ, जसलाई माला लगाइदिन्छन् लगाइदिन्छन्, स्वयंवर गर्छिन्, त्यस्तो गर्न हुन्छ भनिसकेपछि लक्ष्मीका हातमा माला राखिदिए। लक्ष्मीका हातमा माला राखिदिइसकेपछि त हेर्नु, समुद्र मन्थनमा त देवता र दैत्य मात्रै थिए। लौ लक्ष्मी निस्किन अरे, हातमा माला लिएर हिँडिछन् अरे, मन परेकालाई माला लगाइदिने अरे भनेर सुनेको थाहा पाए त शङ्करजी पनि आउनुभएछ, भृगु पनि आएछन्, वशिष्ठ पनि आएछन्, दुर्वासा पनि आएछन्, भएभरका सबैले थाहा पाए कुदिहाले। ल मानौँ न, शिला दिदीले कथा लगाउनु भएको छ अरे भनेर कथा सुन्ने त आए, यति आयो नि त। शिलाले त आज नन्दोत्सवको दिनमा 3-3 हजार रुपियाँ प्रत्येक व्यक्ति बाँड्ने अरे भनेपछि दोकान बन्द गरेर पनि आउँछन् कि आउँदैन? कथा सुन्ने त यति आए, आज नन्दोत्सवको दिन शिलाले त आएका जति सबैलाई 3-3 हजार दिने भनेपछि त ए सटरमा के बस्ने, 2000 पनि फाइदा हुन्न जाम भनेर अरू पनि भरिन्छ कि भरिन्न? त्यहाँ त लक्ष्मीले महालक्ष्मीले स्वयंवर गर्ने भनेपछि त अनि सबै आफ्ना सटर बन्द गर्दै कुद्दै कैलाशबाट शिवजी पनि उता को को आए त भन्दा ओहो दुर्वासा आउनुभयो, ब्रह्माजी पनि आइपुग्नु भएको छ दारी हल्लाउँदै। ल हेर्नु चाहिँ, ब्रह्माजी पनि आउनुभयो, इन्द्र आए, परशुराम आए, दधिची आए, हिरण्याक्ष पनि आइपुगेछ, सनकादि सानसाना बुच्चीहरू पनि आएछन्। ल हेर्नुहोस् त, मार्कण्डे आए, रावण पनि आएछ, ओहो ठुला ठुला सबै आइपुगे त्यहाँ त। हेर्नुहोस् है, सब आए। अब सबभन्दा पहिला पहिलो लाइनमा को बसेका छन्? दुर्वासा। यो सारा काण्डको कारणै दुर्वासा हुन् नि त। दुर्वासाले माला नलगाइदिए यत्रो हुँदै हुन्थेन, कारणै म हुँ भन्ने सोचेर अगाडि गएर बसेछन्। हातमा माला लिएर गएकी लक्ष्मीजीले यसो हेर्नुभयो, नुनम तपो यस्य न मन्यु निर्जयो। दुर्वासा ठिकै हुन्, तपस्वी छन्, तपस्या गरे भने त फेरि घनघोर तपस्या गर्छन्, शक्ति पनि कत्रा कत्रालाई श्राप दिन पछाडि हट्दैनन्, सानातिना चाहिँ होइनन्। यिनलाई माला लगाइदिउँ कि भनेर यसो विचार गर्नुहुन्छ अरे, यिनलाई माला लगाइदिउँ कि भनेर विचार गरेको न मन्यु निर्जयो, क्रोध निग्रह गर्न सक्दैनन्। अब बुझ्दै जानु है, रिसा व्यक्ति लक्ष्मीलाई मन पर्दो रहेनछ, त्याग दिइन्। अलि अगाडि गइन्, अलि अगाडि गएको शिवजी बस्नु भएको रहेछ, टक्क त्रिशूल लिएर, ढक्क हातमा त्रिशूल लिएर ढक्क लाएर बस्दा शिवजी त आमामै होइन, जहाँ भर्खरै चाहिँ मोहिनी लगाउनेवाला हुनुहुन्छ नि, ढक्क भन्नुभएको, लक्ष्मी पनि माला लिएर पुग्नुभयो है। माला लगाइदिनुपर्छ क्या हो भन्ने सोच्नु भएको, ज्ञानम क्वचित ज्ञानम क्वचित तच्च न सङ्गवर्जित। शिवजी ज्ञानी हो नि, ज्ञानी हो शिवजी, ज्ञानी त ज्ञानी हुनुहुन्छ, माला लगाइदिनुपर्छ क्या हो भन्ने सोच्नु भएको, तर साथी सङ्गी ठिक छैनन्। भूत प्रेत पिशाच डाकिनी साकिनी बोकेर हिँड्नुहुन्छ, घरमा कहिले कहिले आइहाल्यो भने चिया दिने कि आफू कता लुक्न जाने, मिल्दैन, डर लाग्छ आफूलाई। अर्थात् अभद्र व्यक्तिहरूको सङ्ग गरेर हिँड्ने व्यक्तिलाई पनि लक्ष्मीले रुचाउनु हुँदो रहेनछ।
छेउमैमा ब्रह्मा, ब्रह्मालाई यसो हेर्नुभयो, अरू त ठिकै छन्, वेद पढेका, हातमा वेद लिएका छन्, ज्ञानी छन्। कश्चिन महान तस्य न काम निर्जय, बुढा हुन्, बुढापाका हुन्, वेद पढेका विद्वान हुन्, तर आफ्नो इन्द्रियलाई निग्रह गर्न सकेनन्, आफ्नै सन्ततिप्रति कुदृष्टि राखिदिए। आँखा लोभी भएको व्यक्तिलाई पनि लक्ष्मीले मन पराउँदिरहेनछिन्। परशुरामलाई हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, दधिची, सबैलाई माला लिएर जानुहुन्छ, कसैलाई पनि मङ्गल देख्नु भएन अरे। सुमङ्गलम कश्चन काङ्क्षते हिमाम यत्रो भयम कुत्र च सोप्य मङ्गलम। यत्रा उभिएका छन् सबैमा सबै मङ्गल कसैमा भेट्नु भएन अरे। नारायण चाहिँ अन्तिममा उभिनु भएको छ अरे। अन्तिममा उभिएको नारायणलाई माला लगाउन खोजेको, के चाहिँ अमङ्गल छ हेर्नु पर्यो भनेर तलदेखि माथिसम्म हेरेको, अमङ्गल भन्ने कुरा केही पनि छैन अरे। के भन्नुहुन्छ? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यिनैले लगाइदिनु पर्छ क्या भन्नुहुन्छ अरे। माला यसो घाँटीमा हाल्न लागेको भगवान यसो गर्नुहुन्छ अरे। चलन छ नि इन्डियातिर बिहा गर्ने बेला यसो बिहा गर्ने बेला यसो यसो गर्ने चलन छ, नेपालतिर त गर्दैनन् होइन, इन्डियातिर देख्नुभयो होला नि। त्यो किन त्यसो गरेको अरे त भन्दा लक्ष्मीले माला त्यति बेला पहिनाउने बेला भगवान्ले यसो गर्नुभयो अरे। रामचन्द्रले पनि त्यति बेला यसो गर्नुभएको थियो। अनि भगवान्ले यसो यसो गर्नुभएछ शिर, अनि लक्ष्मीले धेरै नाटक नगर्नु पोल खोलिदिउँला भन्नुभयो अरे। धेरै नाटक नगर्नु पोल खोलिदिउँला भन्नुभयो। यति भन्न साथ लौ लौ लगाइदिइहाल भन्नुभयो, लगाइहाल्नुभयो। लगाइ आएर भगवान्ले ब्रवे वरम सर्वगुणै अपेक्षितम रमा मुकुन्दम निरपेक्षमिक्षितम, म यिनलाई चाहन्छु। लक्ष्मी भन्नुहुन्छ सब मलाई चाहन्छन्, म यिनलाई चाहन्छु, यिनी चाहिँ मलाई चाहन्नन् भन्नुहुन्छ अरे। तर पनि भगवान्ले माला लगाउनु भयो, लक्ष्मी लिएर जानुभयो। लक्ष्मीले पोल खोलिदिन्छु भनेको कुरो चाहिँ के हो त जान्ने सुन्ने हतार भए होइन नि, धेरै बजे 5 त बज्ला नि, अरू कति बज्ला र होइन। बोल कृष्ण कन्हैयालालको के चाहिरहेछ नि त्यस्तो पोल भन्दा है, अलि परिहास्यवाला पनि छ।
जय।
एक समयको कुरा हो, दुर्वासा घुम्दै घुम्दै वैकुण्ठ पुग्नुभयो। अघि भनिआएँ नि मैले, दुर्वासा वैकुण्ठ पुग्नुभयो, दुर्वासा वैकुण्ठ पुग्नुभयो। बोल कृष्ण कन्हैयालालको। दुर्वासा भन्दा पहिला को पुगेको थियो? भृगु नाम गरेका ऋषि पुगेका थिए। गएर के गरे यिनले? लात्ताले कसेर हाने भगवानका छातीमा। आजै पनि भगवानको छातीमा भृगुको लात्तो, अझै पनि भगवान प्रतिष्ठा गर्नु पर्यो भने मूर्ति बन्यो भने यहाँ यतापट्टि लक्ष्मी यतापट्टि लात्तो होइन। भृगुले लात्ताले कसेर हाने भगवानलाई, भगवानलाई लात्ताले कसेर हानिसकेपछि बोल कृष्ण कन्हैयालालको खाऊ रामचन्द्र भगवानको। भृगुले लात्ताले कसेर छातीमा हानिसकेपछि लक्ष्मीलाई खुब रिस उठ्या छ अरे। त्यो दिन कम्ता रिस उठ्या छ, तर भन्न भएको छैन। भगवानले त नुहाउने ल्याऊ भनिहाल्नु भयो के अरे। भगवानले नुहाउने ल्याऊ, मेरो वज्र जस्तो छातीमा यिनका कोमल चरण पर्दा कति दुख्या होला, नुहाउने ल्याऊ। त्यो दिन यति रिस उठ्या छ लक्ष्मीलाई भन्न सक्नु आएन। भृगु गए, भृगु गएर आइसकेपछि पनि लक्ष्मीलाई दुःख परेको भन्न सक्नु भएन भगवानलाई। तर लक्ष्मी, इन्द्राणी होइन, पार्वती, देवताका देवतिनीहरू बेला बेला जम्मा त हुन्छ नि त, यसो ग्यादरिङ त हुन्छ नि कहिले कहिले पार्टी। अनि पार्टी हुने बेलामा आफ्ना बुढाहरूको प्रशंसा गर्नै पर्यो। तिम्रा बुढा कता, मेरा त भन्सारमा हुनुहुन्छ भाइ भन्नु पर्यो, मेरा त एयरपोर्टमा आउनु भएको छ अहिले भन्नै पर्यो, मेरा त फलाना आउनु भएको छ भन्नै पर्यो। गफ लाउने भए होइन, गफ लाउँदै लाउँदै गएको लक्ष्मीको त्यो दिन बेइज्जत भएछ। तिम्रा बुढा त भाइ लक्ष्मी घरै आएर लात्ताले हान्दा नि केही भन्न नसक्ने भाइ भनेछन्। हेर्नुहोस् है, त्यति भएपछि त आमाहरूलाई बुढो बिचरा लाटो भए गोज्याङ्ग्रे भए अर्काले हेप्दा पनि चुप्प लाएर बस्ने देख्नै सक्दैनन्। तपाईँ केही भन्नु सक्नुहुन्न तिमीलाई। लक्ष्मी पनि फर्केर आउनुभयो भरे। भरे फर्केर आइसकेपछि लक्ष्मी रिसाउनु पर्यो भगवान्सँग। कत्रो बहिन चल्या छ गाउँमा, लात्ताले हान्दा नि केही भन्न नसक्ने। भगवान्ले भन्नुभयो तिमी नगराउ, चुप लौ, भक्त र भगवान्को कुरो हो, तिमीले बुझिछैनौ। मै त पनि नबुझ्ने, अरू कसले बुझ्छ र? आमाहरूको भाषा हो कि यो? मै त पनि नबुझ्ने, अरू त सबै बुझ कि नै बुझ कि। नारायण र लक्ष्मीको डिस्कस हुँदा हुँदै लक्ष्मीले अब के भनिदिनु भएको छ, यसरी त सक्दिनँ म, जान्छु भाइ त। लक्ष्मी त समुद्रकी छोरी, भगवान त ससुरालीमा बस्नु भएको छ। हरो हिमालय सेते हरि सेते तुषागरे, होइन? शङ्करजी पार्वतीका घर होइन हिमालयमा ससुरालीमा, नारायण पनि ससुरालीमा, समुद्रकी छोरी लक्ष्मी। लक्ष्मी फुत्तै समुद्रमा जानुभयो अरे, माइत जानुभयो। माइत गइसकेपछि धेरै भयो, लक्ष्मी घर फर्केर आउनु भएको छैन। अब लक्ष्मीलाई फकाउन ससुराली जाम भने लाजाको मर्नु, फलानु त दुलै फकाउनु ससुराली गएको छ अरे भन्लान् भन्ने भयो भगवान्लाई। पिर परिरहेको थियो, त्यही दिन टुप्लुक्कै दुर्वासा आइपुगेछन्। मालामा फुफुफु गरेर लगाइदिइहाल्नुभयो। माला गएर दुर्वासाले इन्द्रलाई लगाइदिए, इन्द्रले फालिदियो। फालिदिइसकेपछि दुर्वासाले रिस उठ्यो। रिस उठिसकेपछि दुर्वासाले श्राप दिए, श्री जति जातिहरू सबै समुद्रमा लैजाऊ भनेर भनिदिइहाले। अनि ती देवता घुरु घुरु रुँदै भगवान भएको ठाउँमा आए। भगवानले समुद्र मन्थन गर भन्नुभयो। समुद्र मन्थन गर्ने बेला मन्दराचल पर्वत मेथी मधानी बनाऊ भन्नुभयो। मधानी त डुबिहाल्छ थाहा नै थियो। अनि त्यसपछि गएर कछुवा बनेर जानुभयो। दुनियाँको नजरमा के भयो? मन्दराचल पर्वत बोक्न भनेर कछुवा बनेर गएको, तर कुरो त दुलै फकाउन गएको रहेछ। हेर लीला, दुनियाँको नजरमा के भयो? मन्दराचल पर्वत पिठ्यौमा बोक्न कछुवा बनेर गएको। भित्र छिर्नुभयो, एउटा रूपले कछुवा बनेर भन्नु, अर्को रूपले गएर लक्ष्मी कम्ता पापड बेलेर आएको छैन, फर्किहाल। फर्किन त फर्किम्ला, यही समुद्र मन्थनको माध्यमबाट तिमी पनि निस्क, म आइडिया लगाम्ला। माला लिएर हिँडौली, लगाइदेउली, कसैले अत्तोपत्तो केही थाहा पाउँदैनन्। बुढाबुढीको झाडा त परालको आगो बिसाइहाल्नुपर्छ कि कहाँ मुढोको आगो बनाएको। नभन्दै निस्किनु भयो। निस्किएर माला लिएर लगाउने बेला यसो यसो गर्नुहुन्छ के अरे, खोलिदिउँ पोल, यो सबै तिमीहरूलाई दुःख दिने नारायणले मलाई फकाउनु गरेको भन्ने। अब यसबाट के बुझ्नुपर्छ त भन्दा भगवान कति सिपालु हुनुहुन्छ। तपाईँहरूले स्वेटर त के बुन्नुहुन्छ र, तपाईँहरूले टोपी त के बुन्नुहुन्छ र, लीला बुन्न जस्तो भगवान सिपालु अरू कोही पनि छैन। त्यही भएर यो सारा जगत भगवानको के हो? लीला विभूति हो। सबै भगवानको लीला हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवान सर्वेश्वरको यो लीला हो। अब भयंकर समुद्र मन्थन हुँदै गयो। समुद्र मन्थन हुँदै गइसकेपछि अमृत प्रकट भएर आयो। धन्वन्तरी भगवान हातमा अमृत लिएर आउनुभयो। अमृत लिएर आइसकेपछि ती ईर्ष्यालु दैत्यले अमृतको कलश लिएर भागिहाले। अमृतको कलश लिएर भागिएपछि तुरन्तै भगवान के गर्नुभयो? मोहिनी अवतार धारण गरेर छमछम पाउजु बजाउँदै है राम्री राम्री नारी भएर जानुभयो। सबभन्दा पहिला भगवान राम्री हुनको लागि ब्युटी पार्लर जानुभयो रे। किन नि भन्नु होला फेरि आमाहरूले, किन नि भन्नु न, भगवानको कपाल कस्तो? घुङ्रिएको बाल कृष्ण घुङ्रिएको बाल। अब त घुङ्रिएको बाललाई स्ट्रेट गर्न परेन? पऱ्यो होइन त? राम्री बन्न परेको परेन? भएको भनेको भगवान राम्री भएर चिटिक्क परेर आँखा लामो कमल जस्ता नयन भएको, झिमझिम झिमझिम आँखा पार्दै यो साडीको यो पछाडिपट्टिको टुप्पो हल्लाउँदै हल्लाउँदै होइन है कमर मर्काउँदै मर्काउँदै भगवान त दैत्यहरू अमृतको कलश लिएर झगडा गर्दै थिए, म पहिला म पहिला भन्दै बसेका थिए। भगवान टुप्लुक्कै पुग्नुभयो। टुप्लुक्कै पुगिसकेपछि त के गरे, के भन्छन् अरे, लाटाले के हेरे चाहिँ भन्छन् होइन। दैत्यहरू हातमा अमृतको कलश त लिएका छन्, तर भगवानलाई देखेर हेरेको हेरे आ गरेका छन् अरे, हेरेको हेरै छन् अरे। त्यही बिचमा भएको एउटा दैत्य त म त मर्छु कि क्या हो भन्छ अरे भगवानलाई देखेर। यति राम्रो यति राम्रो कि भनेर साध्यै छैन है। त्यो भगवानलाई देखेर दङ्ग परे यिनीहरू। नजिकै गए, नजिकै गएर कात्वम कञ्जपला साक्षी कुतो वा किम चिकीर्षसि, कस्यासी बदबामोरु मथ्नन्तीव मनांसिन, हाम्रो मनलाई मथ्ने वाली हे बामोरु तिमी को हौ, कहाँबाट आएकी, यति राम्री छौ, हामीलाई त तिम्रै हातबाट यो अमृत पिउन मन लाग्यो, लौ न नानी तिमीले यो अमृत पिलाइदेऊ। यति राम्रा कोमल हातबाट पिउँदा पनि आनन्दै हुन्थ्यो होला, पिलाइदेऊ। भगवानले भन्नुहुन्छ अरे, ए संसारमा नारीलाई विश्वास गर्नै हुँदैन। मैले भने होइन, भगवानले भने, विश्वासु पण्डितो जातु कामिनीसु नयाति नदीनाम नखीनाम स्त्रीणाम विश्वासो नैव कर्तव्यो। सिंह भएकासँग केही गर्दैन, ज्ञानी छैन भन्न कुन दिन कुदिन यो पत्तो छैन। सानो छ यस्ता त नदी त कति तरिन्छ नभन्नु रे, कति कहाँ खाल्टो छ थाहा छैन। नदीनाम नखीनाम नङ भएकासँग, स्त्रीणाम कहाँ नमान चिन्दै नचिने कि नारीलाई हात अमृत थपाउँथ्यो भनेर त्यसरी विश्वास गर्नुहुन्छ? त्यसो किन भन्नुभयो अरे त भन्दाखेरि ओहो ज्ञानी पनि रहेछ, कुलीन पनि रहेछ, लगाएर यस्तो गर्न हुँदैन भनेर हाम्रो भलो पनि सोध्छ यसले। अब त पिउने त यसैको हातबाट पिउने हो भन्ने लाग्यो यिनीहरूलाई। भगवान्ले पहिला विश्वास जित्नुभयो, उनीहरूको विश्वास जित्नुभयो। विश्वास जितिसकेपछि तिमीहरू त कश्यपका छोराहरू ज्ञानीहरू, मलाई बताओ त यो अमृत कहाँबाट आयो? यसो यसरी समुद्र मन्थन गरेको, समुद्र मन्थन गरेर निस्कियो, ती देवताहरूले एक्लै खालान् भनेर हामीले छिनेर लिएर आएको, अब तिमीले हामीलाई बाँडेर खुवाऊ, यस्तो त गर्न हुँदैन नि, दुईजनाले मिलेर गरेको चिज बाँडेर खानुपर्छ, म खुवाउँछु भनिन्। नुहाइधुवाइ गरेर चिटिक्क परेर आओ भन्नुभयो मोहिनी अवतार भगवान्ले। देवता यताको लाइनमा, दैत्य यताको लाइनमा। नजिकै गएर दैत्यको त्यो सरदारलाई यो भाँडामा पातलो पातो अमृत माथि माथि छ, बाक्लो बाक्लो मुनतिर छ, पातलो पातलो यिनीहरूलाई खुवाइदिन्छु, बाक्लो तिमीहरूलाई दिन्छु हुन्न भने अब बाक्लो खुवाउँछु कति माया गर्न थालिसक्यो भन्ने भयो उनीहरूलाई झन्। अब भर्खर दुध दुहेर ल्याएको दुध मुनतिर बाक्लो माथितिर पातलो हुन्छ र बिचरा अब त्यो भनिहाल्यो नि, मिठो बोलिदिएपछि त जे भनिदिए नि भयो। हाम्रो स्वामीजी भन्नुहुन्थ्यो क्या, भगवानलाई त कार्य सिद्ध गर्नको लागि नारी बन्नु पर्यो, एडभर्टाइज विज्ञापन गर्न पर्यो भने त्यही भएर बिचरा अब त्यो धारो के धारो, त्यो टुटी छैन टुटी, त्यो टुटीको खोलमा पनि नारीको फोटो राख्दैछ धेरै बिक्छ अरे कि। अब त्यो टुटीसँग नारीको के सम्बन्ध? साबुनसँग त ठिकै छ, लक्स साबुन भनेर यसो यसो गरे ठिक छ, त्यो टुटीमा लेडिजको फोटो किन राख्नु पर्यो? त्योसम्म नभएर कम्बोर्डको खोल हुन्न, कम्बोर्डको खोल सिटमा कुकरमा त ल ठिकै छ, भान्से हो ल होइन, नारीले त्यो कुकर चलाउँदै गरेको ठिक छ होइन भनेको त्यत्रो शक्ति छ कि नारीमा। भगवान्ले पनि तरिका लगाउनु भयो, आइडिया लगाउनु भयो, पातलो पातलो यिनलाई दिन्छु बाक्लो तिमीलाई दिन्छु भनेर बाँड्न थाल्नुभयो। देवताका लाइनमा बाँड्दै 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 जाने क्रममा यिनै तिनैतिर सकिदिन्छु र अन्तर्धान हुन्छु भन्ने सोच्नु भएको थियो। स्वरभानु नाम गरेको एउटा असुर देव चन्द्र र सूर्यको बीचमा बसेको थियो। त्यही बीचमा बाँड्दै जाने क्रममा उसले पनि पिदिहालेछ। भगवान्ले थाहा पाइहाल्नुभयो, तुरन्तै उसको शिर भेदन गरिदिनु भयो। सूर्य र चन्द्रले बताइदिएका कारणले गर्दा त्यही बेला बेलामा राहु केतु बनेर आएर सूर्य र चन्द्रलाई ग्रहण गर्ने गर्दछन्। बाँकी भगवान्ले देवतालाई अमृत पान गराइदिनु भयो। दैत्यका पालामा हाँडी रित्तियो, भगवान अन्तर्ध्यान, दैत्य हिस्सै परे। देवता अमृत पिएर बलवान भए। भयङ्कर लडाइँ भयो, देवासुर सङ्ग्राम भयो। अमृत पिएका देवता जीवित भए, बाँकी सारा दैत्यहरू के भए? मरे। सारा दैत्य मरिसकेपछि शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या थियो। मृत सञ्जीवनी विद्याको माध्यमले दैत्यहरूलाई फेरि जीवित पार्नुभयो। फेरि जीवित पारिसकेपछि दैत्यहरू फेरि जीवित भए। अमृत पान गरेका, भगवानको आशीर्वाद प्राप्त गरेका देवताहरू स्वर्गका राजा, दैत्यहरूका राजा भएका बलिले शुक्राचार्यसँग गएर हात जोडे, महाराज यस्तो केही उपाय बताउनुहोस्, यो इन्द्रलाई तुरन्तै निकालेर हामी त्यसमा शासन गर्न सकौँ। शुक्राचार्यले हेर बाबु, जसका पक्षमा भगवान नारायणको कृपा छ उसलाई कसैले पनि हराउन सक्दैन। नारायणको कृपा दृष्टि यति बेला इन्द्रप्रति भएको भएर इन्द्र विजय भइरहेको छ। अब एउटा उपाय बताउँछु, सबैको सब चिज नारायणले काट्न सक्छन्, त नारायणले काट्न नसक्ने भनेको ब्राह्मणको आशीर्वाद मात्रै हो। हेर बाबु, तैँले जे गरेर हुन्छ जसरी हुन्छ ब्राह्मणहरूलाई खुसी तुल्या। बलिले पनि खुब ब्राह्मणको सेवा गरे, खुब ब्राह्मणलाई खुसी तुल्याए, खुब ब्राह्मणलाई दान गरे, ब्राह्मण त आशीर्वाद यति आशीर्वाद दिए कि विजयी भव विजयी भव विजयी भव। ब्राह्मणको आशीर्वादको प्रभावले नै फेरि बलिले लडाइँ गरे, इन्द्रलाई जितेर स्वर्गको राजा यति बेला को हुन्? बलि। अब हेर बलि, राजा भइरहेर बसेर हुन्न, बहुमतले सिद्ध गरेर 5 वर्ष पुरै कब्जा गर्न पर्छ। चुनाव गर्यो, भोट ल्यायो, बहुमतले जितिसकेपछि त कसले हटाउनु? आफू नबिग्रिए त, आफू बिग्रिए त आफै हटिन्छ, होइन? आफू नबिग्रिएर सही सलामतमा बसे त 5 वर्ष कसले हटाउनु सक्दैन। हेर बाबु, अब पक्को गर्यो सिंहासनलाई, के गरौँ त भन्दा बलि एउटा विशाल यज्ञ गर। शुक्राचार्यले विशाल यज्ञको आज्ञा गर। दैत्यका राजा बलिले शुक्राचार्यको आज्ञा लिएर आशीर्वाद लिएर ठुलो यज्ञ आयोजना गरे। नर्मदा नदीको किनारमा, नर्मदा नदीको किनारमा जाने, बस्नु एकछिन एकछिन। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय जय हो,
नर्मदा नदीको किनारमा, नर्मदा नदीको किनारमा बलिले विशाल महायज्ञको आयोजना गरे। बलिले विशाल महायज्ञको आयोजना गरिसकेपछि यता देवताकी आमा अदिति रुँदै आफ्ना पति भएको ठाउँमा जानु कश्यप कहाँ। छोराहरू घरबार विहीन भए, स्वामी केही न केही त गर्नु पर्यो भनिसकेपछि कश्यपले पयोव्रत नाम गरेको व्रत सिकाएर त्यही व्रत गर्नुभयो अदितिले। व्रत गर्दै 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 गइसकेपछि भगवान प्रकट भएर आउनुभयो। भगवानले आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि के भन्नुभयो? हे देवी चिन्ता नगर, म तिम्रो पुत्र भएर आउँछु, इन्द्रको भाइ बनेर आउँछु, म उपेन्द्र बनेर आउनेछु भनेर भगवानले आशीर्वाद दिनुभयो। बोल कृष्ण कन्हैया लालको। यसरी भगवानले आशीर्वाद दिइसकेपछि कालान्तरमा भगवान अवतार लिएर आउने इच्छा गरिसकेपछि भाद्र महिना आयो, भदौको महिना आयो, शुक्ल पक्ष आयो, अभिजित नक्षत्र आयो। अभिजित मुहुर्तमा दिउँसोको 12 बजे द्वादशीको तिथिको दिनमा भगवानले अवतार लिएर आउनुभयो। बोल वामन अवतार भगवानको। खै वामन, वामन अवतारलाई छाता उडाएर वामन अवतार, छाता त त्यस्तो भएछ भगवानको।
जय हो।
आइदेऊ भगवान, आइदेऊ भगवान, हामीले दिएको फल प्रसाद खाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, हामीले दिएको फल प्रसाद खाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, हामीले दिएको फल प्रसाद खाइदेऊ भगवान। बोल वामन भगवानको। यज्ञोपवीत आदि सबै संस्कार भयो। अनि भिक्षा मागेर लिएर आऊ भन्नुभयो बृहस्पतिले। दुई मुठी चामल ल्याएर गुरुजीलाई दिनुभएछ। यसले मलाई हुँदैन, के चाहियो त गुरुजी भन्दा मलाई त तिनै लोक चाहिन्छ। ल मलाई कसले तीन लोक दिन्छ र भनिसकेपछि जाऊ, ब्राह्मण आएर जे मागे पनि दिन्छु भनेर यज्ञ गरेर बसेका छन्। कसले? बलिले। ब्राह्मण आएर मागे भने जे मागे पनि दिन्छु भनेर यज्ञ गरेका छन् बलिले। नर्मदाका किनारमा त्यहीँ जाऊ, मागेर ल्याएर देऊ। सानो भगवान हातमा कमण्डलु लिएर छाता ओढेर आज बलिका यज्ञशालामा वामन भगवान जाँदै हुनुहुन्छ। जगतलाई दिनेवाला भगवान जगन्नाथ, दीनहरूलाई दिने भगवान दीनानाथ, दुनियाँलाई दिने भगवान दाताराम। आज त्यही दाताराम दुनियाँलाई हातमा दिनेवाला भगवान आज माग्न भनेर जाँदै हुनुहुन्छ। भगवानलाई अरू सबै गर्न आउँछ अरे, एउटै कुरो गर्न आउँदैन, माग्न आउँदैन। कहिले मागे बापु? अनि माग्न पनि सानो कला चाहिँदैन नि हजुर। के भनेर मान्ने हो, कसरी माग्ने हो, नाचेर मगाउने हो कि फकाएर माग्ने हो कि, कम त यहाँ माग्न सानो कला चाहिँदैन। माग्न जानेकाले त एउटै हप्तामा 10 करोड 18 करोड मागिदिन्छन् नि हजुर। हामीले त बल्ल बल्ल सिकेको 1 करोड पनि माग्न सकिएको थिएन र तपाईँ। बोल भक्त वत्सल भगवान। माग्न सानो कला चाहिँदैन। माग्न मध्येको माग्नेवालालाई सबभन्दा पहिलो कला भनेको सानो बन्नुपर्छ अरे। भगवान सानो बन्नुभयो, सानो बन्नुभयो। सानो बनेर भगवान बलिका यज्ञशालामा जानुभयो। यज्ञशालामा पुगेको त बलिले परैबाट भगवानलाई देखे। तम्बटुम वामनम दृष्ट्वा मोदमानाम हर्षया कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम। त्यो बटु बामनलाई देखेर बडा प्रसन्न भए बलि। आज मेरो यज्ञ सम्पन्न भयो, आज मेरो यो कार्य सम्पन्न भयो, आज म धन्य भएँ। मेरा घरमा यस्ता पवित्र साना बटु बामनको आगमन भएको छ। आसनमा राख्नुभयो, अर्घ्य पाद्य आचमन गर्नुभयो, धूप दीप नैवेद्य गरेर विधिपूर्वक पूजा गर्नुभयो, विधिपूर्वक पूजा गर्नुभयो है। स्वागतम ते नमस्तुभ्यम ब्रह्मान किम करवामते ब्रह्मर्षीणाम तपसाक्ष्यान मन्ये त्वार्य बपुर्धरम। स्वागतम, स्वागत छ हजुरलाई हे वामन देवता, स्वागत छ। म के गर्न सक्छु हजुरको लागि, हजुरको लागि म के गर्न सक्छु भन्नु भनेर भन्नुभयो। आद्यन पितरस्तृप्त, आज मेरा पितृ तरे, आज मेरो कुल तर्यो, आज मेरो सबै यज्ञ सम्पन्न भयो, हजुरको आगमन भयो, हजुरको आगमन भयो, म धन्य भएँ। ए वामन देवता, हजुरलाई के चाहिन्छ भन्नु। यद यद बटो वाञ्छसि तत् प्रतीक्ष्य मे। गाई चाहन्छ भने गाई दिन्छु, सुन चाहनुहुन्छ भने सुन दिन्छु, जमिन चाहनुहुन्छ भने जमिन दिन्छु, विवाह गर्न मन लागेको छ भने हजुर जस्तै डल्ली डल्ली कन्या खोजेर, बाउनीकै बाउनी बाउनी कन्या खोजेर हैन विवाह गरेर पनि दिन्छु, हात्ती चाहिए हात्ती दिन्छु, जे चाहिन्छ हजुर त्यही दिन्छु भन्नुभयो। त्यति भन्नासाथ वामन भगवानले लौ यो ल्याउ भन्नु भएन अरे, के गर्नुभयो? प्रशंसा गर्नुभयो। माग्न छ भने प्रशंसा गर्न सिक्नुपर्छ अरे पहिला। बाउसँग 100 रुपियाँ झिक्न छ भने पनि बाउलाई फकाउनुपर्छ पहिला। बा बुढासँग पैसा माग्न छ भने हे बुढा आज त तपाईँ त राय समाल देखिनु भएको नि भनिदिएपछि मक्ख, 1000 रुपियाँ माग्नु भने 2000 दिएर हिँडिदिन्छन् है। प्रशंसा गर्न जान्नु पर्यो, फकाउन जान्नु पर्यो। यति चाहिँ जान्नु भएको छ वामन भगवानले। जाने बित्तिकै बलिको खुब प्रशंसा गर्नुभयो। वचस्त वै तज्जन देव सुनृतम कुलोचितम धर्मयुतम यशस्करम। तिम्रो कुल कत्रो महान छ, जस्तो सुनेको थिएँ बलि त्योभन्दा त झन् धेरै रहेछौ तिमी त। हेर ब्राह्मणहरूप्रति कत्रो तिम्रो सत्कार, कत्रो सम्मान, कत्रो माया। पितामह कुल वृद्ध प्रशान्त, तिम्रा कुलमा प्रहलाद जस्ता महात्मा भगवानलाई प्रकट गरिदिनु भयो। बलि दङ्ग परे, बा हेर्दा सानो सानो पुड्के छ, मेरा हजुरबाका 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 कुरा गर्छ होइन, त ज्ञानी हो क्या हो, ठुलै तपस्वी हो क्या हो भन्ने लाग्यो। हुन पनि हो, घरमा बा हुनुहुन्न, अनि तिनकहाँ गएर तिम्रा बा बाबु हाम्रामा आउनुहुन्थ्यो बेला बेला, हो बाको कुरा गरिदियो भने कति खुसी लाग्छ, हजुरबाको कुरा गरिदियो भने कति खुसी लाग्छ होइन। अब अहिले यहाँ राजेन्द्र स्वामीजीको कुरा गरौँ, स्वामीजी है त्रिवेणी जानुहुन्थ्यो बेला बेलामा, यहाँबाट भगवान लिएर जाने है, ग्रहणमा गएर नुहाउने, बेला बेलामा स्वामीजी गइरहनुहुन्थ्यो, हाम्रो स्वामीलाई कति माया गर्नुहुन्थ्यो। अहिले बा बा भन्ने हो भने यहाँ शिला दिदी निला दिदी दुइटै रुनु थाल्यो भने फेरि अर्को आपत्ति, हामी पनि रुन्छौँ नि होइन। हो अझ अर्का पनि त छन् नि यहाँ, जन्मदिन छोरी मात्रै हो र। बोल भक्तवत्सल भगवानको। अझ निला दिदीले त मेरा बा भनेर पुस्तक पनि लेख्नु भएको छ। बोल भक्तवत्सल भगवानको। वामन भगवान पनि गएर बाका हजुरबाको कुरा गरिदिएपछि त बलि त झन् गदगद, ओहो खुसी भए बलि। खुसी भएका बलिले ओहो यस्तो ब्राह्मणलाई दिन पाएदेखि त म धन्य हुन्थे भन्ने लाग्यो। माग्नु न वामन देवता माग्नु, के दिउँ भन्नुभयो अरे। अनि भगवानले भन्नुभयो धेरै त केही पनि चाहिएको छैन, 3 पाइलो जमिन दिए पुग्छ भन्नुभयो वामन भगवानले। अनि बलि हाँस्न थाले, लौ न नि चक्रवर्ती सम्राट तिनै लोकको भूपति बलिसँग आएर तीन पाइलो जमिन मागेका छौ। अहो ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मताम, कुरा तिम्रा बुढापाकाका जस्ता छन्। अब माग्ने बेला केटीकेटीले चाहिँ 3 पाइलो जमिन माग्यो, भर्खर पैसा चिनेका केटीकेटीलाई। अब त्यो 50 रुपियाँ देख्दै नदेखेको केटीकेटीलाई 50 रुपियाँ र 5 रुपियाँ देखायो भने कुन लिएर दौडिन्छ? 5 रुपियाँ लिएर दौडिन्छ, 50 रुपियाँ छोडिदिन्छ के अरे? हेर्दा तिमी त बुढाबुढी जस्ता, कुरा त बुढाबुढी जस्ता गर्छौ। एकचोटि घरतिर गएको थिएँ कि म तिहारको बेला, भन भन भैलो भैलो, 5 जना साइलाका 2 जना, माइलाका 2 जना, कान्छाका 2 जना, 6 जना भयो भने त भन भन भैलो भैलो भइहाल्छ क्या। केटीकेटी भैलो खेल्न आए, अनि मैले के गर्दा रहेछ त जिस्काम भनेर त्यो गुलाबी गुलाबी नोट के भारू 2000 निकालेर झप्प दिएको, ए मकै फुलाको नोट दिन्छ भनेर फ्याँक्छन् तिनीहरू हेर्नु है। अनि 20 रुपियाँ दिएको त खुसी भएर दौडियो भागे। तिनलाई त 2000 को के मतलब, चिन्या पनि छैनन्, जाने पनि छैनन् उसको महत्त्व। त्यस्तै यहाँ बलि हाँस्छन्, ओहो बलिसँग आएर जब म 3 पाइलो जमिन माग्ने, लौ न नि के गर्छौ 3 पाइलो जमिन त? बलि भगवान वामन भगवान भन्नुहुन्छ, बलि ब्राह्मणको सबभन्दा ठुलो सम्पत्ति भनेकै सन्तोष हो। असन्तुष्टा द्विजानष्टा सन्तुष्टा च महीपति, संलज्जा गणिका नष्टा निर्लज्जा च कुलाङ्गना। ब्राह्मण भएर असन्तोषी भयो भने त्यो ब्राह्मण गयो। ब्राह्मणको सबभन्दा ठुलो सम्पत्ति के? ती ब्राह्मण कतिको विद्वान छन् नि खासै माइन्ड गर्दैन अरे। ती ब्राह्मण कतिका राम्रा छन् नि खासै माइन्ड गर्दैन अरे। ती ब्राह्मण कतिको सन्तोषी छन्, एकदम सन्तोषी छन् तिनी चाहिँ। सन्तोषी ब्राह्मणलाई सबैले जे दिए नि जस्तो दिए पनि सन्तोषी हुनुहुन्छ, त्यसलाई सबैले पूजा गर्न चाहन्छन्। ब्राह्मणको गुण भनेकै सन्तोष हुनु हो। यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखम, जे छ त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। मलाई धेरै केही पनि चाहिएको छैन। अनि ब्राह्मणको तेज केले बढ्छ? ब्राह्मणको तेज सन्तोषले बढ्छ। ब्राह्मणको तेज शुद्ध अन्नले बढ्छ। शुद्ध अन्न भोजन गर्ने सन्तोषले ब्राह्मण तेजिलो हुन्छ। तेजो विप्रस्य वर्धते। त्यही भएर मलाई धेरै चाहिएको छैन, मात्र मलाई 3 पाइलो जमिन दिए हुन्छ। जति आवश्यकता छ त्यति नै माग्ने हो। मलाई 2 पाइलामा टेक्छु, 1 पाइलामा कमण्डल राख्छु, पुगेको, मलाई अरू किन चाहियो? त्यसो भए त्यति मात्रै चाहिएको भए जहाँको मनपर्छ उता पल्लोपट्टिको पाटो मन परेन, उतापट्टिको पाटो मन, जहाँको पाटो मन परेन लिनु भन्नुभयो अरे। त्यसरी दिएर हुन्न, पास गरेर दिनुपर्छ। कुन दिन कुनले कब्जा गरिदिने हो पत्तो हुन्न। अब उति बेलाको पास भनेको त हातमा जल हाल्ने, हरिओम तत्सत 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 तत्सत, विष्णु विष्णु विष्णु, विष्णुकै अगाडि विष्णु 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 भन्नु परेको छ। हेर्नु चाहिँ विष्णु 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 अध्याय श्रीमद्भागवत महापुराण पुरुषोत्तम विष्णु आज्ञा वर्तमान चाहिँ बलि नाम्ने, बलि नाम्नो के अरे स्वर्मणोहम वर्मणोहम के अर्मणोहम दैत्योहम अद्य वामन देवताय त्रिणी पदानी भौमौ दातुम, यति मात्रै पुगेको थिए, दातुम मात्रै पुगेको थिए। शुक्राचार्यले यसो परबाट हेर्नुभएछ, होइन यो सानसानो केटो धेरै बेर भयो बलिसँग गफ गरेर बसेको, को चाहिँ रहेछ भनेर यसो हेरेको त शङ्ख चक्रधारी नारायण दौडिँदै जानुभएछ। ए बलि हजुर चिनियाछस् को हो? किन चिन्न पर्यो? हामीलाई चिनिया रहेछन्, मैले चाहिँ चिनिया रहेनछु, मेरा हजुरबालाई पनि चिनिया रहेछन् चिन्न चाहिँ यिनले, तैँले चिनिनस्? के चिन्न पर्यो त नि? वामन देवता हुन्। ए केटा वामन पनि होइन, 53 पनि होइन, 54 पनि होइनन्, को हो त? एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपात अदितेर जातो देवानाम कार्य साधक। कस यो अदितिका पेटबाट जन्मिएको देवताको काम बनाउन आएको देवानाम कार्य साधक यो विष्णु हो। नदे है नदे बलि, के के दिन्छु भनिस्?
खालि केही त भने नि त्यही तीन पाइलो जमिन दिन्छु भनेर सङ्कल्प गर्न लागेको, हजुरले रोक्नुभयो, दिन्न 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 भनिदिइहाल, दिन्न भनिदिइहाल। लौन नि गुरु, ब्राह्मणलाई दिन्न भन्न नि सुहाउँछ त, ब्राह्मण होइन के विष्णु हो, विष्णु नारायण यो छलिया। अब झुट बोल्नु त दिन्छु त भनिसकेँ मैले, हेर बाबु बोल्दै केही हुँदैन। कस्ता गुरु हो हजुर, झुट बोल्न सिकाउँछन् शिष्यलाई। हेर बाबु कहीँ कहीँ झुट बोले पाप लाग्दैन, बोल्दे बाबु झुट बोल्दे, दिन्न भनेको छैन भन्दे। बलि भन्नुहुन्छ हुन्न गुरुजी, यो पृथ्वीलाई यदि कोही भार हुन्छन् भने झुठा व्यक्ति भार हुन्छन्। बोल भक्तवत्सल भगवानको। पृथ्वीलाई दुईटा व्यक्ति अत्यन्तै भार हुन्छन् अरे, अत्यन्तै भार। एउटा व्यक्ति झुठो व्यक्ति, अर्को व्यक्ति छ भनौँ किन भनौँ, भनौँ बिल्कुल भनौँ, ठेट नेपाली भाषामा भनौँ कि मिलाएर भनौँ, ठेटैमा भनिदिउँ, नेपालीमा भनौँ होइन त। एउटा यो पृथ्वीलाई सबभन्दा भार हुने प्राणी भनेको झुठो प्राणी, धोकेबाज प्राणी, बोलेर पुरा नगर्ने प्राणी, अर्काको पैसा खाएर पचाइदिने प्राणी, यो पृथ्वीलाई अत्यन्तै भार। अर्को उभि उभि पिसाब गर्ने प्राणी। जा भनिदिए। बोल कृष्ण कन्हैयालालको। पृथ्वीलाई अति भार हुन्छन् अरे है। नह्य सत्यात् परो धर्म इति होवाच भूरियम। पृथ्वीलाई त्यो भन्दा भार अर्को कोही पनि हुँदैनन्। म त असत्य बोल्दिनँ। शुक्राचार्यले यहाँ बाबु झुटो बोल्दा पाप लाग्दैन भनेर 5 ठाउँ बताउनु भएको छ। 5 ठाउँमा झुटो बोले पाप लाग्दैन। कहाँ कहाँ? त पहिलो भन्नुहुन्छ त्रिषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायम नानृतम स्यात् जुगुप्सितम। आफ्नी घरकी श्रीमतीसँग झुटो बोल्दा पाप लाग्दै लाग्दैन। सुन्नु है कुरो यहाँ, घरकी श्रीमतीसँग झुटो बोला, मैले भने होइन, भने कुरो होइन, लेखेको छ। त्रिशु आफ्नी श्रीमतीसँग झुटो बोल्दा पाप लाग्दैन। अनि विवाहको विषयमा, जस्तै म यहाँ आएँ कथा भन्न आएँ, अनि अन्त कतै गएँ भने स्वामीजी हजुर त त्यो घरमा कथा भन्न जानुभएको थियो, त्यो घरमा कन्या रहेछन्, कस्ती छन् कुन्नी, त्यो घरमा विवाह गर्न हुन्छ कि हुँदैन भनेर सोधेँ भने ओहो कन्या त साह्रै राम्री छन् भन्नुपर्छ अरे मैले। अब 9 बजे उठ्या मैले देख्या हो होइन, अब आफूले त भनिदिनु पर्यो ओहो बिहान 5 बजे उठ्ने, हामीलाई चिया पानी ल्याउने भनेर त्यति चाहिँ भनिदिनै पर्छ अरे बिचरा, नत्र बिहे 9 बजे उठ। अब विवाहको विषयमा साँचो बोलेर विवाह हुन्न। अब घरमा आए, केटी हेर्न आए, अनि केटीकी आमालाई नानी कस्तो, ए नानी त गाई हो, बिहानै 4 बजे उठ्छे, ऊ उठेर मलाई उठाउने हो। अब के थाहा केटावालाले, नामै त 8 बजे राखेका छन्, के थाहा। कसका आमाले मेरी छोरी 8 बजे उठ्छे, यसलाई बिस्तारमै चिया चाहिन्छ, यति रिसा यति घमण्डी छे भन्न कति हुँदैन, कसका आमाले यसो भनेर बिहा गरेर दिन्छ? विवाहको विषयमा अलिअलि झुटो चल्छ, साँचो बोलेर त कसैको छोरीको बिहे हुन्न ल भन्नु। त्यहाँ झुटो बोल्दा पाप लाग्दैन। वृत्त्यर्थे साह्रै सम्पत्तिको कष्ट पर्यो भने पाप लाग्दैन। प्राणै जानेवाला छ, झुटो बोलेर प्राण बच्छ भने पाप लाग्दैन। गाईको र ब्राह्मणको रक्षा हुनेवाला छ भने त्यहाँ झुटो बोलिदिँदाखेरि पाप लाग्दैन। नानृतम स्यात् जुगुप्सितम। अनि घरकी श्रीमती समेत जति बेला पनि झुटो बोले पाप लाग्दैन भनेको होइन, फेरि एउटा कन्डिसनमा झुटो बोले पाप लाग्दैन। त्यो कुन कन्डिसन हो त भन्दा फल्ला घरकी छिमेकीले राम्रो गहना लिएर लगाएर आएर देखाएर सान देखाइ भने वल्ला घरकीलाई पर्नुसम्म पिर पर्छ। फलानीले यस्तोसम्म भनी आज, ए हाम्रा बुढाले त किनेर ल्याइदिए, तिम्रा बुढाले त अब त्यस्तै त होला नि है भनेर भनी, अब यो महिनाको तलब अर्को महिनाको तलब गरेर मलाई खुरुक्क किनेर ल्याइदिनु पर्छ भनेर अब डिमान्ड आयो भने हुन्छ देवी म त्यही गर्छु भनेर झुटो बोल्दा पाप लाग्दैन अरे, नत्र बेलुका खाना नपाइएला होइन। त्यसो भनेर 2 महिना कटेपछि जे गरे पनि पाइयो। नारीलाई अर्काको नारीको उत्कर्ष देखेर डाढ लाएर, ईर्ष्या लाएर, रिसाएर आवेगमा आएको बेलामा यो गर्नै पर्छ तपाईँले भनेर भनी भने गर्छु प्यारी, अवश्य गर्छु भनेर झुटो बोल्दा पाप लाग्दैन। त्यति बेला जोस आउँछ कि धेरै एकदम। त्रिशु भनेको त्यति बेला, फेरि जतिखेर पनि होइन, होइन, कहिले कहिले आवेगमा आउँछन्। आवेगमा आएको बेलामा यसरी सम्झाउनु भयो। तर कसले सम्झाएको हो यो? दैत्यका गुरु शुक्राचार्यले सम्झाएको हो। कसलाई सम्झाएको हो यो? दैत्यलाई सम्झाएको हो, देवतालाई होइन है। फेरि यो यसलाई स्वीकार गर्नै पर्छ भन्ने छैन। नान्दतम स्यात् जुगुप्सितम। अनि शुक्राचार्यले भन्नु, बाबु दिन्छु भनेर भनेको छस् भने दिन्न भनेर भन्दे। आज बलिले सोचे, यदि साँच्चै वामन रहेछन् भने तीन पाइलो लिएर जान्छन्, यदि नारायण रहेछन् भने आज नारायणको हात तल हुन्छ, नारायणको हात तल, मेरो हात माथि हुन्छ। यो त विचित्रकै हुन्छ। यो त नारायणको हात जहिले पनि माथि हुन्छ, अरू सब दाताराम हुन्, अरू सबै माग्नेवाला खाताराम हुन्, नारायण मात्रै दाताराम हो। आज मैले नारायणलाई दिन पाएँ भने त बलिले सोचे म त दिने। गुरुले भन्नुहुन्छ, हेर मैले भनेको मान्ने छ भने तँलाई चेलै भन्दिनँ। ठिकै छ गुरुजी, झुटो त नबोल्ने। अब कमण्डलुबाट जसै जल निकाल्दै थिए, जल तुर्क्याउँदै थिए करुवाबाट, त्यही पुवालमा गएर शुक्राचार्य बसिदिएछन्। अब पानी नै नझरेपछि के सङ्कल्प? बलिकी दुलै आएर होइन के चाहिँ अड्किएछ भनेर कुशको टुक्रो लिएर यसो गरे कि बलिको एउटा आँखो स्वाहा, ए शुक्राचार्यको एउटा आँखो गयो। शुक्राचार्यको एउटा आँखो फुटिसकेपछि त्यही भएर शुक्र अन्ध भएको बेलामा, शुक्र अन्ध भएको बेलामा त्यो शुक्रले नारीलाई देख्न सक्दैनन्, केही न केही चोटपटक लाग्ने, केही शुक्र अन्धको बेलामा विशेष नारीहरूले सावधानी अपनाउनु, गोडो मर्किने, गोडो हुने, गहना हराउने, केही न केही, केही न केही शुक्र अलि भावी भयो, शुक्र हावी भएका नारीहरूलाई शुक्र अस्तको बेलामा केही न केही असर गर्छ भन्ने मान्यता छ। अब आँखो त फुट्यो, पानी त चुहिहाल्यो, बलिले सङ्कल्प गरेर तत्सत नमः भनिदिनु भयो। जसै बलिले त्यसो भनिदिनु भयो, भगवान त जे गर्न आएको त्यही गरिहाल्नु भयो। अरे बेलुनमा हावा फुके चाहिँ फुकिन थालिहाल्नु भयो। फुल्दै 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 नारायण पुड्के भगवान, बाउन्ने भगवान, अब 52 मिटर हुँदै, 52 किलोमिटर हुँदै, 52 योजन हुँदै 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 भगवान भू भुव सबै नाप्न थाल्नुभयो। नाप्दै नाप्दै जाँदै गर्दाखेरि त दुई पाइलोमा सारा सकियो, एउटा पाइलो अझै बाँकी छ। ए बलि तीन पाइलो दिन्छु भनेका हौ तिमीले, दुई पाइलोमा तिम्रो सारा सम्पत्ति सकियो, एउटा पाइलो कहाँ राखौँ भन्नुभयो अरे। बलिले भने महाराज अब त बढी त हाल्नुभयो, धोका त दिइहाल्नुभयो अब है, तर पनि ब्राह्मणलाई दिन्छु भनेर वचन लाएर दिएन भने त्योभन्दा छुटो कोही पनि हुँदैन, नरकमा जान परिहाल्छ। अब के गरौँ? बलिले सोधे, अरे प्रभु धन ठुलो कि धनी ठुलो? भगवानले भन्नुभयो धनी नै ठुलो धनभन्दा। त्यसो भए तेस्रो पाइलो मेरो शिरमा राख्नु। भगवानले तेस्रो पाइलो बलिका शिरमा राखेर भगवानले बलिलाई बाँध्नुभयो। यो त भगवानले गरेको लीला भयो। अब यो लीलाभित्र बडा गहिरो अर्थ छ, वैष्णवले बुझ्न पर्ने अर्थ, भगवानका शरणागतले बुझ्न पर्ने अर्थ। के अर्थ छ त भन्दा, संसारमा भगवानले आफूले चाहेको भए बलिका सारा सम्पत्ति तीन पाइलामा नाप्नुहुन्थ्यो, मिलाएर नाप्नुहुन्थ्यो। तर भगवानले दुईटै पाइलामा सारो नाप्नुभयो, एउटा पाइलो चाहिँ बलिको शिरमा राख्नुभयो अरे। सबैभन्दा ठुलो सम्पत्ति भनेको खोपडी हो। जबसम्म यो शिर नै भगवानलाई अर्पण गरिन्न, धन अर्पण गरेर केही फाइदा छैन, वस्तु द्रव्य अर्पण गरेर भगवानलाई केही फाइदा छैन। यो शिर नै भगवानका चरणमा झुक्दैन, यो शिर नै भगवानलाई अर्पण गरेका छैन। हाम्रो शरीरमा एउटा खेत छ अरे, हाम्रो शरीरमा एउटा खेत छ, जुन खेतको नाम हो निधार। यो आउने कपाल यहाँ आए पनि त हुन्थ्यो, यति किन खाली राखिदिएको त भन्दा यहाँ भगवानको श्रीपाद लगाउन्, भगवानको श्री तिलक लगाउन्, भगवानको दिव्य चन्दन लगाउन् भनेर राखेको त गौँ छर्ने खेत त होइन यो, होइन? यो शिर जबसम्म भगवानलाई अर्पण गरिन्न तबसम्म पूर्ण रूपले अर्पित भएको छैन भन्ने जान्नु। बोल भक्तवत्सल भगवानको।
जय जय।
भगवानले किन शिर बलिको शिरमा माथि कब्जा गर्न चाहनुहुन्छ? किन भन्दा बलिको धन कब्जा गर्नुभयो भने त बलिले फेरि कमाउला, शिरै कब्जा गरे भने त फेरि बलिले शिर धन कमाउन सक्दैन। अर्थात् एउटा कथा सुनाउँछु। यही गौशाला नजिकै बजारमा एउटा ठुलो व्यापारी, गल्ला मण्डीको व्यापार गर्ने व्यापारी, ती गल्ला मण्डीको व्यापार गर्ने व्यापारी पहिला सानो झुप्रो, सानो झुप्रो, सानो झुप्रोबाट चना दाल गहुँ बेच्न सुरु गरेको। व्यापार बढ्दै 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 गएर 15-20 वर्ष 40 वर्षमा नामी नाम चलेको गल्ला मण्डीको व्यापार भयो। त्यो 4 तलाको बिल्डिङ थियो। अब यति बेला अन्नको अभाव पर्ने थाहा पाएर वीरगन्जतिर कता कता भएको जमिन समिन सबै बेचेर गल्ला मण्डीमा लगानी गरेछन्। अरू केही पनि छैन, त्यही 4 तलाको घर अनि त्यही करोड 1.5 करोडको अन्न अनाज स्टोरमा छ। अलिअलि भएको पैसा चाहिन्छ भनेर घरै राखेका। शनिबारको दिन थियो, सटर बन्द थियो, एक हप्तामा बन्द गर्दा रहेछन्। सटर बन्द थियो, दिउँसभरि व्यापार गर्नुपर्ने, साँझ सटर बन्द गरेर देवघाट गएछन्। देवघाट गए, दर्शन गरेर फर्किन्छु भनेर देवघाट गएर दर्शन गरेर फर्किने भनेर गएका, राति बिजुली सर्ट भएर दोकानमा आगो लागेछ। दोकानमा आगो लाग्यो, करोडौँको गल्ला मण्डी भर्खरै झारेको छ, त्यो सब जल्यो। 4 तलाको घर सब जल्यो, अलिअलि पैसा राखेको सब जल्यो। बिहान बसबाट झरेर दोकान आइपुग्दा दोकान छैन, खरानी केही छैन त्यहाँ। हनुमानजीका अत्यन्त प्यारा भक्त, बडा हनुमानजीको एकदमै प्यारा भक्त, मङ्गलबारको व्रत गर्ने, देखे यसो हेरे सबै खरानी भएको छ, रोएन नरे, कराएन नरे। ओहो, राति त घटना घटेछ। त्यही नजिकै एउटा कार्टुनको टोक्रो रहेछ, कार्टुनको गत्ता, एउटा दाउरो बाँसकोलाई यसरी च्यातेर गत्ता त्यहाँ राखेछन्। त्यही आगो लागेको दोकानको एउटा कोइलोले लेखेछन्, माफ गर्नुहोला, हिजो राति दुर्घटनावश दोकान जल्न गयो। अब त बिहान 8 बजेपछि त कस्टमरहरू आउँछन्। माफ गर्नुहोला, हिजो राति दुर्घटनावश दोकान जल्न गयो, तर हनुमानजीको कृपाले आत्मबल चाहिँ जल्न भ्याएन। के गरे? माफ गर्नुहोला, दुर्घटनावश राति दोकान जल्न गएछ, तर हनुमानजीको कृपाले आत्मबल चाहिँ बाहिरै निस्क्यो। म अन्तै गएको थिएँ, आत्मबल चाहिँ जल्न भ्याएन, आजको दिन क्षमा माग्छु, कस्टमरलाई भोलिदेखि अन्न दिन सक्छु भनेर गाड दिएछ त्यहाँ। रात दिनभरिमा ऋण, कहाँबाट ऋण खोज्ने हो, कहाँबाट माल मगाउने हो, करोडको ऋण खोजेर करोडको माल लिएर आएर टिनसिन लिएर आएर बारबुर पारेर भोलि त दोकान खोलिगयो त्यसले। वर्ष दिनभित्रमा त त्यो ऋण पनि चुक्ता गर्यो, फेरि त्यो व्यापार पनि उस्तै, दोकान ठुलो कुरो रहेनछ, त्यहाँभित्र भएको अन्न ठुलो कुरो रहेनछ, किन्न आउने कस्टमर ठुला हुँदा रहेछन्, किन्न आउने ग्राहक त मरेका छैनन् नि, ग्राहक त जलेका छैनन् नि, अन्न नजलेको हो, दोकान नजलेको ठाउँ त्यही छ, टिनले बारेर आएका ग्राहकलाई अन्न दिन थालीको ऋणमा भए पनि लिएर आएर 4 वर्षपछि त सारा ऋण चुक्ता, उत्रै 4 तलाको घर, उत्रै दोकान। त्यो दिन वस्तु जल्यो, खोपडी त सिँगै थियो। त्यही भएर सम्पत्ति ठुलो होइन अरे, ठुलो खोपडी हो अरे। यो बलिको सम्पत्ति मैले अहिले नापमला लिएर जाम्ला, यसले फेरि यो खोपडी प्रयोग गर्यो भने त फेरि यस्तै साम्राज्य फेरि खडा गरिदिन्छ, फेरि यही साम्राज्य खडा गरेर फेरि लडाइँ गर्न सक्छ। मेरो पहिलो उद्देश्य नै बलिको शिरमाथि कब्जा गर्नु हो। जुन दिनदेखि बलिको शिर नै मेरो हुन्छ अनि सारा त्यसका कृत्य कर्म के हुन्छन्, मेरै लागि हुन्छन्। मदीय मूर्धना नमलङ्करिष्यति, मेरो शिरमाथि हजुरका दुईटा पाउ राखेर कहिले मेरो शिरलाई अलङ्कार गर्नुहुन्छ भन्नुको तात्पर्य मेरो यो खोपडी हजुरले हजुरको नाममा कब्जा कहिले गर्नुहुन्छ।
मेरो यो खोपडीले हजुरकै लागि सोच्ने, हजुरकै लागि कमाउने, हजुरकै लागि बोल्ने, हजुरकै लागि भन्ने, जे जे गर्छ यो खोपडीले हजुरकै लागि कहिलेदेखि गर्छ। मेरो यो खोपडीलाई कब्जा गर्नु पर्यो, यो शिरलाई कब्जा गर्नु पर्यो। भगवान वामनले बलिका शिरमा पाउ राख्नु। अर्को अर्थ, भगवानले दुई पाउले जमिन नाप्नु, तेस्रो पाउ बलिका शिरमा राख्नुको कारण अर्को एउटा छ। बोल भक्तवत्सल भगवानको
जय हो।
हाम्रो संसारमा भएका प्राणीहरूको बन्धनको कारण भनेकै दुईटा, एउटा ममता, एउटा अहंकार। मेरा र म। बन्धनको कारण नै मेरा भनेर बाँधियो या म भनेर बाँधियो। कहिले कहिले मेरा हुन्नन् र पनि मले बाँध्छन्। जस्तै छोराछोरी सबै अस्ट्रेलिया गए, घरमा किन बाँधेर बस्नु भएको थियो? मेरा छन् भनेर बाँधेर बस्नु भएको थियो। मेरा त गए, अस्ट्रेलिया गए, अमेरिका गए, सबै सबै एक्लै हुनुहुन्छ नि त। अब एक्लै भएपछि त मेरा सकिए, ममता सकियो, अब त त्रिवेणी गएर देवघाट गएर बस्नु नि त भन्दा अहम छ अरे के। अहमको छ भन्दाखेरि अब त्यहाँ देवघाटमा गएर कसले चिन्नु, कसैले चिन्दैन, कसैले जान्दैन, मेरा न नभएका हुन्, अहम त छ नि। ए दाई भोलि अमिन बोलाएको छु, यसो आएर आलीमा उभिनुहुन्छ कि भन्ने गाउँले त छन् नि। आफ्नो अहङ्कार त, आफ्नो अभिमान त छ नि, मेरा पो छैनन्। छोराछोरी इष्टमित्रले त छोडिदिएर गए। भगवान्ले कृपा गरेर के गर्नुहुन्छ अरे? पहिला इष्टमित्र बन्धु बान्धवले छोडाइदिनुहुन्छ अरे। त्यो छोडाइदिएपछि एक्लो हुन्छ, एक्लो भइसकेपछि धाममा जाला, तीर्थमा जाला, भगवान्को मन्दिरमा जाला भनेर सोच्नुहुन्छ अरे। एक्लो हुँदा फेरि त्यो अहमले छोड्या होइन। मन्दिरमा गएर के गरेर बस्नु धुमधुम तै, यहाँ त दाई नमस्कार भन्छन्, दाई हाम्रा घरमा आउनु न भन्छन्, दाई चिया खान आउनु न भन्छन्, बाटामा हिँड्दा दाई नमस्कार भन्छन्, छोरछोरी पो छैनन्, नमस्कार गर्ने त छन् नि। गाउँ एरियामा आफ्नो मान सम्मान त छ नि, कुनै मिटिङ सिटिङ भयो भने भद्रपाल आदमी भनेर बोलाउनु त बोलाउँछन् नि। त्यो अहमले फेरि बाँच्छ अरे। हाम्रो बन्धनको कारणै, भगवान्बाट पर पर बनाउनुको कारणै मेरा र म। मेरा त भगवान्ले छुट्याइदिनुहुन्छ, छोरछोरी सबै अस्ट्रेलिया गए, अमेरिका गए, घरमा दुमदुम्दै हुनुहुन्छ तपाईँ, र पनि मले नछोडेका कारणले गर्दा घर कुरेर बसिरहनुहुन्छ। त भगवान् भन्न चाहनुहुन्छ, दुई पाइलोले भगवान् के भन्न चाहनुहुन्छ त भन्दा, म मेरो भक्तलाई आफ्नो बनाउनुभन्दा पहिला के गर्छु, मेरा भनेको आफ्नाबाट परा गराइदिन्छु, आफ्ना हटाइदिन्छु। आफ्ना हटाइसकेपछि म भन्ने कुरा एउटा बचेको हुन्छ, त्यो म भन्ने कुरा कसैले पनि नगर्ने बनाइदिन्छु। म पनि जान्छ, मेरा पनि जान्छन्। अब ऊ के हुन्छ? एक्लो हुन्छ। एक्लो भइसकेपछि मेरो शरणमा नआइकन ऊ सक्दै सक्दैन। अर्को अर्थ के? अर्को अर्थ के त भन्दा हामीसँग दुईटा सम्पत्ति छ। एउटा कर्मले गरेको अर्जित सम्पत्ति, आफ्नो कर्मले बनाएको सम्पत्ति, अर्को भनेको पुण्यले अर्जित गरेको सम्पत्ति। हामीले मात्रै कमाएर कमिने होइन नि, पुण्यले सहयोग गर्छ। पुण्यले तपाईँले कमाएर 1000 रुपियाँ हाल्नुहुन्छ, पुण्यले सहयोग गरेर सेयर बढिदिन्छ क्या, सेयर बढिदिन्छ। पुण्यले नै सहयोग गर्छ, तपाईँले मात्रै कमाउनुहुन्न, तपाईँको पुण्यले नै कमाउँछ। तपाईँले कमाउँदा 10 कमाउनुहुन्छ भने पुण्यले सहयोग गर्यो भने 100 आउँछ। त्यही भएर धर्म कर्म पुण्य कृति गर्नु भनेको पुण्यले धकालिदियो, पुण्यले बढाइदिन्छ। त हामीसँग दुईटा सम्पत्ति हुन्छ, एउटा स्वार्जित सम्पत्ति, एउटा पुण्यार्जित सम्पत्ति। पुण्यार्जित सम्पत्ति भनेको के त भन्दा स्वार्जित सम्पत्ति तपाईँको घर हो, स्वार्जित सम्पत्ति तपाईँको श्रीमान हो, स्वार्जित सम्पत्ति तपाईँको छोरछोरी हो। तपाईँले भेट्टाएको आचार्य चाहिँ पुण्यार्जित सम्पत्ति हो। तपाईँले भेट्टाएको जो आचार्य, तपाईँले भेट्टाएको आजको सत्सङ्ग, तपाईँले भेट्टाएको सत्कर्म, तपाईँले भेट्टाएका सन्त महात्माहरू, तपाईँले गर्न पाएको दान, त्यो तपाईँको पुण्यार्जित सम्पत्ति हो। स्वार्जित सम्पत्ति र पुण्यार्जित सम्पत्ति हामीसँग दुईटा सम्पत्ति हुन्छ। त्यो दुईटै सम्पत्तिमा घमण्ड गरेर बस्न थाल्नु भने कुरो बिग्रियो फेरि। चाहे मेरो स्वार्जित सम्पत्ति हो, चाहे मेरो पुण्यार्जित सम्पत्ति हो, यी दुईटै सम्पत्तिको मालिक मात्र भगवान हुनुहुन्छ भनेर दुईटै भगवानलाई समर्पण गर्ने रे। देवघाट गएर स्नान गर्नुभयो भने पनि पुण्य होस् भनेर नगर्ने रे। पुण्यको लागि त भगवानको शरणागतले एक सुका पनि दान नगर्ने रे। पुण्यको लागि कैङ्कर्य गर्यो भने तीर्थजाम व्रत गरम धर्म हुन्छ पुण्य हुन्छ भन्यो भने गयो, खाल्टामा गयो, ऊ जन्मिन पर्छ, ऊ वैकुण्ठ जाँदैन। पुण्य भन्ने बित्तिकै त्यो पुण्य तपाईँले भोग्नै पर्छ।
पाप पनि तपाईको भागको पाप तपाईले भोग्नै पर्छ, पुण्य पनि तपाईको भागको तपाईले भोग्नै पर्छ। भगवानले भन्नुहुन्छ तिम्रो पुण्य बाँकी रहेछ, अरूले भोग्दैन मिल्दैन, बस अर्कोचोटि राजा भएर जन्मेर आउला भन्नुहुन्छ। अर्कोचोटि राजा भएपछि के के हुने हो पत्तै छैन, फेरि के के गर्न आउने हो, के के गर्न आउने हो। बोल भक्त, गफ गर्नु भएन, गफ गर्नु भएन, गफ गर्नु भएन। कृष्ण कन्हैयालालको यताको मोबाइल खोल्ने, उताको मोबाइल खोल्ने, च्याट गर्ने। बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको।
जय जय।
कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, जय जय मुरली मनोहर नन्दलाल, जय जय मुरली